प्रश्न नम्बर 5 को हेर्नुहोस् त, हाम्रो क्वेसन्स के रहेको छ त? Animal host involve in JE transmission include which of the following भनेको छ। यसमा चाहिँ के भन्ने हामीले, के रोज्नुहुन्छ यसमा भन्नुहोस् तपाईँहरू। रोशनजीले भन्नुहुन्छ यसको एन्सर चाहिँ के हुन्छ? रोशनजी यसको एन्सर जापानिज इन्सेफ्लाइटिसको कुरा गरेको छ है त हाम्रो प्रश्नले चाहिँ के भन्ने तपाईँ?
ए को पिग।
पिग भन्नुहुन्छ। अनि हाम्रो हर्स पनि छ त अप्सनमा, हर्सलाई नभन्ने। यहाँ हेर्नुहोस् त, पिग पनि छ, क्याटल छ, हर्स छ र अल पनि छ है त हाम्रो अप्सन डीमा। के भन्ने तपाईँले? त्यही भन्नुहुन्छ?
All of the above.
ल यस्तो छ है, जेईको फुल फर्म तपाईँलाई थाहा छ होला नि त होइन? जापानिज इन्सेफ्लाइटिस भन्छौँ हामीले है। के भन्छौँ त? जापानिज इन्सेफ्लाइटिस भन्छौँ है त। जापानिज इन्सेफ्लाइटिस चाहिँ तपाईँको यो भन्ने कुरा, यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ एउटा जोनोटिक डिजिज हो है त। जोनोटिक डिजिज भनेको कस्तो डिजिजलाई भन्छौँ हामीले? जोनोटिक डिजिज है त। जोनोटिक डिजिज भनेको चाहिँ हामीले कस्तो डिजिजलाई भन्छौँ भने चाहिँ यो चाहिँ त्यस्तो डिजिज जुन चाहिँ तपाईँको के हुन्छ त, एनिमलबाट चाहिँ लाग्ने गर्छ, त्यस्तो डिजिजलाई हामीले के भन्छौँ त? जोनोटिक डिजिज भन्छौँ। र यो जेई पनि के हो त, एउटा एनिमलबाटै लाग्ने रोग हो है। मेनली चाहिँ तपाईँको यो एनिमलहरूमा चाहिँ हुने रोग हो, तर मान्छेमा चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ एक्सिडेन्टली हुन्छ। कसरी हुन्छ त? एक्सिडेन्टली हुन्छ, बुझ्नुभयो? अब यसको बारेमा चाहिँ तपाईँले पछि पढ्नुहुन्छ, कम्युनिकेबल डिजिज पढिरहँदाखेरि चाहिँ। अब अहिले नै धेरै कुरा पढाइरहँदाखेरि चाहिँ धेरै नै समय लाग्छ। यो कुराहरू चाहिँ तपाईँले पछि पनि पढ्नुहुन्छ नि त, त्यही भएर चाहिँ धेरै कुरा चाहिँ नगरौँ। अर्को मेन मेन कुरा चाहिँ म तपाईँलाई यसमा भनिदिन्छु। जेई चाहिँ तपाईँको पिगबाट पनि सर्ने हुन्छ, हर्सहरूबाट पनि सर्ने हुन्छ, अरू अरू एनिमल्सहरूबाट पनि सर्ने हुन्छ है। तर तपाईँले चाहिँ के कुरा बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ त्यही भएर त हाम्रो यसको चाहिँ सही उत्तर चाहिँ के भएको भन्दाखेरि चाहिँ यसको सही उत्तर चाहिँ तपाईँको हाम्रो यो अल अफ the above भएको छ। तपाईँले एन्सर हेर्नुभयो भने चाहिँ, जस्तै म तपाईँले चाहिँ एन्सर पनि देखाउँछु यहाँ, तपाईँहरूकै साथीहरूले चाहिँ के के लगाउनु भएको छ त भन्ने कुरा चाहिँ यदि तपाईँलाई हेर्न मन लाग्यो भने चाहिँ यहाँ हेर्नुहोस् है त। यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ हेर्नु त, 5 नम्बरको धेरैजनाले मिस्टेक गर्नुभएको छ। 5 नम्बरको प्रश्नमा पिग चाहिँ 27 जनाले लगाउनु भएको छ, क्याटलमा 3 जना, 4 जना हर्समा लगाउनु भएको छ र 22 जनाले चाहिँ अल अफ the एबभमा लगाउनु भएको छ है त। सो 22 जनाले मात्र यसको सही उत्तर चाहिँ दिनुभएको छ, बाँकी साथीहरूले चाहिँ माथि माथि जानुभएको छ है। भनेपछि यो प्रश्न चाहिँ तपाईँको अलिकति कन्फ्युजन्स हुने खालको चाहिँ तपाईँहरूको लागि चाहिँ देखियो। ल केही छैन है त, अब चाहिँ तपाईँले बुझिहाल्नुभयो। अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो यहाँबाट त भन्दाखेरि चाहिँ जापानिज इन्सेफ्लाइटिस भनेको चाहिँ यसमा चाहिँ के भएको हुन्छ, कस्तो रोग हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो नामले भनेको छ जापानिज इन्सेफ्लाइटिस भनेको चाहिँ त यो चाहिँ पहिलोचोटि चाहिँ तपाईँको जापानतिर चाहिँ देखेको हुनाले चाहिँ यसलाई जापानिज इन्सेफ्लाइटिस भन्छ। तर हामीलाई चाहिँ इन्सेफ्लाइटिस भनेको के हो त्यो त थाहा छ होला नि त होइन? इन्सेफ्लाइटिस भनेको चाहिँ के हो भन्नु त? इन्सेफलाइटिस भनेको के हो? के को इन्फ्लामेसन्सलाई चाहिँ हामीले इन्सेफ्लाइटिस भन्छौँ? इन्फ्लामेसन अफ ब्रेन टिस्यु है। के त? इन्फ्लामेसन अफ ब्रेन टिस्युलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त? जापानिज इन्सेफ्लाइटिस भन्नुहुन्छ। ल तपाईँलाई सोध्छ जापानिज इन्सेफ्लाइटिसमा के चाहिँ इन्भल्भ भएको हुन्छ त? हार्ट इन्भल्भ भएको हुन्छ कि, हार्ट इन्भल्भ भएको हुन्छ कि तपाईँको किडनी इन्भल्भ भएको हुन्छ कि तपाईँको लिभर इन्भल्भ भएको हुन्छ कि तपाईँको ब्रेन इन्भल्भ भएको हुन्छ त हुन्छ कि भनेर सोध्छ। सो त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त? ब्रेन भन्नुहुन्छ है त। केमा चाहिँ एफेक्ट गरेको हुन्छ त? ब्रेनमा चाहिँ हाम्रो एफेक्ट गरेको हुन्छ भन्ने कुरा भन्नु पर्यो होला हामीले चाहिँ। अर्को कुरा चाहिँ यसमा चाहिँ हामीले के बुझ्यौँ त भन्दाखेरि चाहिँ यसको चाहिँ काउजेटिभ एजेन्टको कुरा गरौँ है त। जापानिज इन्सेफ्लाइटिसको काउजेटिभ एजेन्ट चाहिँ के हो भनेर सोध्ला, तपाईँले चाहिँ के भन्नुपर्छ त? ग्रुप बी अर्बो भाइरस भन्नुपर्छ ल। के भन्नुहुन्छ त? ग्रुप बी अर्बो भाइरस भन्नुहुन्छ है त।
अथवा कहिलेकाहीँ चाहिँ फ्ल्याभी भाइरस दिएर आउँछ है त। सो यो कुरा बुझिदिनु पर्यो ल हामीले चाहिँ। कजेटिभ एजेन्ट चाहिँ के बुझ्नु पर्यो हामीले चाहिँ ग्रुप बी अर्बो भाइरस बुझ्नु पर्यो है त। अर्को कुरा चाहिँ तपाईँले यसमा के बुझ्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको एउटा भेक्टर बोर्न डिजिज हो। भेक्टरले गर्दाखेरि चाहिँ सर्ने रोग हो यो चाहिँ। कुन भेक्टरले सार्छ भन्नुहुन्छ फेरि मस्किटोले नै सार्छ, तर मस्किटोको पनि त विभिन्न टाइप्सहरू छ होइन। एनोफिलस मस्किटो भन्छौँ हामीले, क्युलेक्स भन्छौँ, एडिस भन्छौँ, म्यान्सोम्निया भन्छौँ होइन। चारवटा स्पेसिस छ नि त मस्किटोको मेनली चाहिँ। त्यसमध्ये चाहिँ तपाईँको यो चाहिँ सार्ने भनेको कुन मस्किटोले हो त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको सार्ने भनेको फिमेल क्युलेक्स मस्किटोले हो भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। यसको इन्क्युबेसन पिरियड चाहिँ कति हो थाहा छ तपाईँलाई? इन्क्युबेसन पिरियड कति हो यसको जापानिज इन्सेफ्लाइटिसको?
5देखि 15 दिन।
ल, 5देखि 15 दिन भनेर भन्नु पर्यो हामीले, 5 to 15 days भन्नु पर्यो ल। यसको कमन एज ग्रुप चाहिँ कुन हो? कमन एज ग्रुप चाहिँ के हो यसको? 1देखि 15 वर्ष अथवा लेस देन 15 वर्ष भन्नु पर्यो ल हामीले चाहिँ। यो एजमा के हुन्छ त अलिकति धेरै हुन्छ भन्न खोजेको, ठिक छ। त्यसै गरी तपाईँले अर्को कुरा चाहिँ यहाँबाट के बुझ्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, यसको नर्मल लाइफ साइकल भन्ने कुरा कस्तो भइरहेको हुन्छ भन्दाखेरि नि, यहाँ म तपाईँलाई भनिदिन्छु ल। नर्मली मैले सुरुमा के भने त भन्दाखेरि चाहिँ यो जापानिज इन्सेफ्लाइटिस चाहिँ एनिमलहरूमा चाहिँ हुने रोग हो, तर यो एक्सिडेन्टली चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेमा पनि देखिन्छ है। नर्मली के भइरहेको हुन्छ भने चाहिँ यो चाहिँ तपाईँले भने जस्तै पिगमा चाहिँ देखिने हुन्छ होइन, पिगमा चाहिँ लाग्ने हुन्छ। अब पिगबाट चाहिँ तपाईँको पिगलाई चाहिँ अब इन्फेक्टेड पिगलाई चाहिँ मस्किटोले चाहिँ टोको भने चाहिँ मस्किटोमा त्यसको कजेटिभ एजेन्ट आउँछ। अब त्यही मस्किटोले फेरि अर्को पिगलाई चाहिँ टोक्छ कि है, अर्को हेल्दी पिगलाई टोक्छ। अनि त्यसपछि के हुन्छ त अर्को पिग चाहिँ इन्फेक्टेड हुन्छ। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ यही मस्किटो यदि कुनै मान्छेलाई टोकिदियो भने चाहिँ त्यसपछि चाहिँ मान्छेमा चाहिँ आउने हुन्छ। नर्मली चाहिँ के हुन्छ त पिगबाट मस्किटो, मस्किटोबाट फेरि अर्को पिगमा हुन्छ। तर कहिलेकाहीँ चाहिँ एक्सिडेन्टली चाहिँ अब टोकिदियो अरे कुनै मान्छेलाई भने चाहिँ त्यसपछि चाहिँ हुने कुरा हुन्छ है त यो चाहिँ। अर्को तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ यो जापानिज इन्सेफ्लाइटिसको कुनै पनि त्यसको स्पेसिफिक ट्रिटमेन्ट चाहिँ हुँदैन। हामीले चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट र सपोर्टिभ ट्रिटमेन्टहरू चाहिँ युज गरिरहेको चाहिँ हुन्छौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। अर्को कुरा चाहिँ यो जेईको भन्नु त मलाई, यो जेईको भ्याक्सिन छ कि छैन हाम्रो इम्युनाइजेसन सेड्युलमा? नेपालको इम्युनाइजेसन सेड्युलमा जापानिज इन्सेफ्लाइटिसको भ्याक्सिन दिन्छ कि दिँदैन भनेर चाहिँ तपाईँको प्रश्न आयो। तपाईँले के भन्नुहुन्छ भन्नुहोस्? के भन्ने तपाईँले? जेईको भ्याक्सिन छ कि छैन साथीहरू भन्नु त?
हजुर।
कति वर्षकोमा अथवा भनौँ न कति समय चाहिँ पुग्दाखेरि चाहिँ हामीले लगाउँछौँ? 12 महिनामा लगाउँछौँ नि त हामीले, होइन? कुन ठाउँमा लगाउने हामीले, हात कि खुट्टामा? हातमा लगाउँछौँ कि खुट्टामा लगाउँछौँ हामीले जेईको भ्याक्सिन?
राइट थाईको अप्पर पार्टमा।
राइट थाईको चाहिँ हामीले अप्पर पोर्सनमा चाहिँ लगाउँछौँ है। त्यो पनि तपाईँले बुझ्नु पर्यो ल। अब यो भ्याक्सिनहरूको कुरा चाहिँ एक दिनको चाहिँ यसको चाहिँ तपाईँको छुट्टै क्लास हुन्छ। इम्युनाइजेसन सेड्युलहरू मजाले चाहिँ तपाईँले पढ्नुहुन्छ पछिको दिनमा चाहिँ। अहिलेलाई चाहिँ तपाईँले यति बुझिदिनु पर्यो ल हाम्रो जापानिज इन्सेफ्लाइटिसबाट चाहिँ। ल ओके, यति गरेँ मैले यहाँबाट चाहिँ। तपाईँले यति कुरा चाहिँ लेख्नुभयो भने चाहिँ ठिक छ, लेख्नु भएन भने चाहिँ फेरि गडबड हुन्छ है त कुराकानी चाहिँ। ल अर्को प्रश्नमा जाउँ हामी। 6 नम्बरको प्रश्न हेर्नुहोस् त के रहेको छ त, eligible couple is defined as भनेको छ है त। Eligible couple is defined as भनेको छ। अब यो इलिजिबल कपललाई चाहिँ तपाईँले कसरी डिफाइन गर्नुहुन्छ त भन्ने कुरा आयो। अप्सन सीमा के रहेको छ त, म्यारिड कपल विथ के भनेको छ त, हस्बेन्ड इन रिप्रोडक्टिभ एज एज भनेको छ। अर्को के भनेको छ त? म्यारिड कपल हो with wife in reproductive age भनेको छ। अर्को अप्सन छ हाम्रो के छ त? Married couple irrespective of the age group भनेको छ। र अर्को भनेको चाहिँ हाम्रो अप्सन बीमा के रहेको छ त? नन रहेको छ है त। ल, यसमा चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ, के होला यसको सही उत्तर? इलिजिबल कपल भनेको चाहिँ तपाईँले के भन्ने? इलिजिबल कपल भनेको चाहिँ मेनली भनेको हामीले म्यारिड कपललाई नै भन्ने हुन्छ र त्यसमा चाहिँ तपाईँको श्रीमतीको कुरा आउँछ, वाइफको कुरा आउँछ। त्यो वाइफको पनि तपाईँको रिप्रोडक्टिभ एज ग्रुपको कुरा आउँछ है। के को कुरा आउँछ त? रिप्रोडक्टिभ एज ग्रुपको कुरा आउँछ। अब जस्तै हाम्रो पहिलो अप्सन्सको कुरा गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको हस्बेन्ड छ अप्सन्समा चाहिँ है, हस्बेन्ड छ, यो कुराकानी चाहिँ हाम्रो भएन। अर्को भनेको चाहिँ अब अप्सन बीको हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको ठ्याक्कै कुरा गरेको छ, married couple with wife in के भनेको छ त? रिप्रोडक्टिभ एज भनेको छ। सो त्यो चाहिँ तपाईँको ठ्याक्कै
सर, भर्खरै स्टार्ट भयो।
भर्खर स्टार्ट भएको छैन, तपाईँको 10 देखि 12 मिनट जति भइसक्यो स्टार्ट भएको।
सर, म बाहिर गएको थिएँ सर, त्यही भएर मलाई त्यो।
ल ओके, रेकर्डेड भिडियो आउँछ, त्यहाँबाट चाहिँ अगाडिको पोर्सन हेर्नु होला है त। अब हेर्नु त, हामी 6 नम्बरको प्रश्नमा छौँ अहिले।
बिहान त 5 नम्बरसम्म होला कति।
बिहान चाहिँ हामीले 4सम्म गरेको थियौँ, 5को अहिले हामीले गर्यौँ। अहिले हामी 6 नम्बरको प्रश्नमा छौँ। ल, एउटा छुटेको छ तपाईँको।
एउटै मात्रै छुट्यो।
अर्को हेर्नुहोस् त, सीमा के भनेको छ त? म्यारिड कपल नै भनेको छ, तर irrespective of the age group भनेको छ। अब यसमा चाहिँ तपाईँको क्लियरली भनेको छैन कुन एज ग्रुपलाई भन्न खोजेको भनेर चाहिँ होइन, जुन पनि एज ग्रुप चाहिँ यसमा आउँछ, एउटा टार्गेट चाहिँ गरेको चाहिँ छैन है। तर हाम्रो यो अप्सन बीमा चाहिँ के गरेको छ त? रिप्रोडक्टिभ एज भनिसकेपछि चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि चाहिँ रिप्रोडक्टिभ एज भन्ने बित्तिकै हामीले चाहिँ 15देखि चाहिँ 49 वर्षको कुराकानी चाहिँ बुझिहाल्छौँ। रिप्रोडक्टिभ एज ग्रुप भनेकै हाम्रो के हो त भन्दाखेरि चाहिँ 15देखि 15 to 49 year हो है। सो त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो ल। जस्तै हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ एउटा महिलाले चाहिँ जीवनभरि चाहिँ फर्टाइल चाहिँ उहाँ हुनुहुन्न, अथवा चाहिँ उहाँ चाहिँ फर्टाइल चाहिँ बस्न सक्नुहुन्न, अथवा चाहिँ जीवनभरिमा जति बेला पनि बच्चा चाहिँ उहाँ चाहिँ पाउन सक्नुहुन्न। बच्चा पाउने चाहिँ एउटा सर्टेन उमेर हुन्छ होइन, महिनावारी चाहिँ हुने एउटा सर्टेन उमेर हुन्छ। सो त्यो उमेर समूहमा चाहिँ तपाईँको यो चाहिँ हाम्रो त्यो एज समूहमा चाहिँ तपाईँको यो चाहिँ हाम्रो इलिजिबल कपलको चाहिँ कुराकानी चाहिँ हुन्छ कि। र मेनली भनेको चाहिँ हामीले रिप्रोडक्टिभ एज भन्छौँ र रिप्रोडक्टिभ एज भनेको हाम्रो के हो त? 15देखि चाहिँ 49 इयर हो भन्ने कुरा बुझ्नु पर्यो ल। हामीले चाहिँ कसैले चाहिँ तपाईँलाई सोधिदियो रिप्रोडक्टिभ एज भनेको चाहिँ कति हो भनेर सोधियो भने के भन्नुहुन्छ त? 15देखि चाहिँ तपाईँले 49 वर्ष चाहिँ भन्नुहुन्छ है त। ल ओके, यसमा चाहिँ मैले यति नै गरेँ। अर्को यसमा चाहिँ अब कतिले मिलाउनु भएको छ त भन्ने कुरा पनि हेर्न सक्छौँ हामीले। यहाँ हेर्नुहोस् त, हाम्रो 6 नम्बरको प्रश्नको उत्तर चाहिँ कतिले के लगाउनु भएको छ भन्दाखेरि चाहिँ 32 जनाले चाहिँ यसको सही उत्तर दिनुभएको छ, जो 57.1% मिलाउनु भएको छ भने चाहिँ बाँकी साथीहरू चाहिँ यता माथितिर, यता तलतिर, अझै तलसम्म चाहिँ पुग्नु भएको रहेछ। ल ओके, अर्को प्रश्नको कुरा गरौँ हामीले। 7 नम्बरको प्रश्न हेर्न सक्नुहुनेछ तपाईँहरू। के भनेको छ त? Time interval for PHC ORC clinic भनेको छ। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ भन्नुहोस्, अनिलजीको लागि है त यो प्रश्न चाहिँ। अनिलजी के भन्ने तपाईँले?
टाइम इन्टरभल पिएचसी ओआरसी कति?
टाइम इन्टरभल फर PHC ORC भनेको कस्तो भन्दाखेरि चाहिँ कतिको इन्टरभलमा चाहिँ पिएचसी ओआरसी क्लिनिक चाहिँ भइरहेको हुन्छ, सञ्चालन गरिरहेको हुन्छ भन्न खोजेको है।
कतिमा सर?
प्रत्येक हप्ता चाहिँ हामीले सञ्चालन गर्ने हो कि प्रत्येक दिन चाहिँ हामीले सञ्चालन गर्छौँ कि प्रत्येक महिना सञ्चालन गर्छौँ कि प्रत्येक वर्ष चाहिँ सञ्चालन गर्छौँ भन्न खोजेको है।
मैले त सी नम्बर सर लगाएको थियो सायद गल्ती।
के भन्ने? एभ्री मन्थ लगाउनु भयो?
मैले त एभ्री मन्थमा लगाएको थिएँ।
ल, अरू साथीहरूको के छ? रिजर्वनाजीले सी भन्नुभयो, कविताजीले पनि सी भन्नुभयो। भन्नु त अस्मिताजी।
Every month, sir.
Every month भन्नु, ओके। ल, यसको सही उत्तर भनेको चाहिँ हाम्रो एभ्री मन्थ नै हुन्छ है त। कतिले मिलाउनु भएको छ हेरौँ ल। यसको चाहिँ 36 जनाले मिलाउनु भएको रहेछ, बाँकी 11 जना यता, 7 जना यता, 2 जना यता पुग्नु भएको छ। पिएचसी ओआरसी क्लिनिक भन्ने कुरा थाहा छ तपाईँलाई? के हो यो भनेको थाहा छ कसैलाई? के हो यो पिएचसी ओआरसी भनेको चाहिँ? अनिलजी?
हजुर सर।
पिएचसी ओआरसी भनेको के हो?
सर बिर्सिसकेको सर।
सुन्नु भएको थियो पहिला कि नयाँ नौलो छ त?
पहिला सुने छैन सर, त्यो सुनेको थिएँ तर बिर्सिसकेको थिएँ।
ल यहाँ हेर्नुहोस् है त, फेरि पनि सुन्नुहोस्। पिएचसी ओआरसी एउटा हुन्छ इपिआई ओआरसी है, त्यसको पनि हामी कुरा गर्छौँ ल अहिले, अथवा सँगसँगै गर्दा पनि हुन्छ। यसलाई मैले यता सार्दै। ल, तपाईँहरू गाउँघरतिर कतिको बस्नुहुन्छ?
म त सर गाउँघरतिर नै छु।
तपाईँले चाहिँ एउटा कुरा हेर्नुभएको छ, प्रत्येक महिना चाहिँ गाउँमा चाहिँ भ्याक्सिन लगाउनको लागि चाहिँ मान्छे आउँछ हेल्थ पोस्टहरू अथवा चाहिँ पिएचसीहरूबाट। विचार गर्नुभएको छ तपाईँले? तपाईँकै घर छेउछाउमा आउँछ,
हजुर सर। गाउँमा एक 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 सबैजना जान्छ कि लगाउनु सर त्यो।
एउटा कुनै एउटा सर्टेन व्यक्तिको घरमा आउँछ, अनि आइसकेपछि चाहिँ त्यहाँ छेउछाउको सबै बच्चाहरूलाई चाहिँ बोलाएर अनि भ्याक्सिन दिन्छ। हेर्नु भएको छ यस्तो?
हजुर सर, त्यो आइस बक्समा के हुन्छ त्यो बक्समा लिएर आउँछु नि भ्याक्सिन सर।
हो, त्यो चाहिँ भ्याक्सिन केरियरमा चाहिँ भ्याक्सिन लिएर आउँछ अनि सबै बच्चालाई चाहिँ लगाउँछ, होइन त अनिलजी?
हजुर सर, म त्यो 2 महिना अगाडि गएको थिएँ म नै लगाउनु आफ्नो त्यो दाइको छोरीको।
त्यसलाई चाहिँ हामीले के भन्छौँ भने चाहिँ त्यसलाई हामीले इपिआइओआरसी भन्छौँ ल। जुन चाहिँ अनिलजीले भन्नुभयो नि, हो त्यो चाहिँ इपिआइओआरसी हो, त्यसको पनि हामी कुरा गर्छौँ ल। पिएचइओआरसी भनेको के हो भन्दाखेरि नि, जस्तै तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, हाम्रो नेपाल सरकारले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ, जस्तै तपाईँको यो चाहिँ एउटा ठुलो के भयो त भन्दाखेरि, यो चाहिँ एउटा ठुलो तपाईँको गाउँ भयो, यो चाहिँ हाम्रो अनिलजीको घरको घर भयो ल, लाहान भयो, यो चाहिँ लहान होइन त अनिलजी?
हजुर हजुर सर।
ल, यो चाहिँ उहाँको गाउँ भयो पुरै, यति चाहिँ हाम्रो बोर्डर छ उहाँको गाउँको चाहिँ। अब के हुन्छ भने चाहिँ यो त मानौँ न एउटा कुनै वार्ड छ है, मानौ यो 9 नम्बर वार्ड छ है, लाहानको चाहिँ यो कति नम्बर वार्ड भयो त? 9 नम्बर वार्ड भयो।
9 नम्बर।
लाहानको चाहिँ, लाहानको यो चाहिँ कति भयो? लाहान 13 भयो, के अरे 9 भयो ल, यो चाहिँ 9 भयो। अब हेरौँ है, मेरो साउन्ड डबल आयो त क्या?
मेरो।
डबल आइरहेछ।
त्यही त, त्यस्तो त नआउनु पर्ने हो। अब ठिक छ होइन?
हजुर।
ओके। ल ल, यहाँ हामी हेरौँ है त, यो चाहिँ हाम्रो लाहानको के भयो त 9 नम्बर वार्ड भयो, पुरै एउटा गाउँ नै छ यो चाहिँ। अब एउटा वार्डमा चाहिँ हाम्रो के हुन्छ त, एउटा हेल्थ पोस्ट हुन्छ होइन, एउटा चाहिँ के हुन्छ त हेल्थ पोस्ट हुन्छ। अब हाम्रो नेपाल सरकारले के भनेको छ भने चाहिँ कुनै पनि बस्ने व्यक्तिलाई है, कुनै पनि व्यक्तिलाई चाहिँ उपचारको लागि चाहिँ यदि स्वास्थ्य संस्था चाहिँ जानु पर्यो भने चाहिँ, चाहे हेल्थ पोस्ट होस् अथवा चाहिँ पिएचसी होस् है, कुनै पनि व्यक्तिलाई चाहिँ उहाँलाई चाहिँ कति समय मात्र लाग्नु पर्यो त भन्दाखेरि चाहिँ आधा घन्टा, 30 मिनट चाहिँ मात्र लाग्नु पर्यो त्यो हेल्थ पोस्ट पुग्नको लागि चाहिँ। जस्तै यहाँको मान्छेलाई चाहिँ हाम्रो हेल्थ पोस्ट पुग्नको लागि चाहिँ मात्र कति समय लाग्नु पर्यो त 30 मिनट लाग्नु पर्यो भनेको छ नेपाल सरकारले चाहिँ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ गाउँ चाहिँ ठुलो हुन्छ, गाउँ चाहिँ के हुन्छ त ठुलो भइदिन्छ। अब वाडा चाहिँ तपाईँको ठुलो भइदियो भने चाहिँ हेल्थ पोस्ट चाहिँ तपाईँको एउटै हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब कुनै कुनै मान्छेहरूलाई चाहिँ के हुन्छ त जानको लागि चाहिँ टाढा पर्छ। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब टाढा छ भनेर पनि अब उपचार गर्न चाहिँ जाँदैन। यसो सानोतिनो भयो भने चाहिँ त्यो सहेर बसिरहेको हुन्छ। अब बल्ल चाहिँ त्यसले चाहिँ कम्प्लिकेसन्स लगाइसकेपछि अब जाने हुन्छ। सो त्यसो त अलिकति रमाइलो भएन नि त। हामीले चाहिँ अब नेपालको प्रत्येक नागरिकलाई चाहिँ अब स्वास्थ्यको अधिकार छ है, के अरे उपचारको अधिकार छ है भनेर भन्छौँ, उपचार गराउने। तर अब मान्छेहरू अलिक टाढा भएकै कारणले चाहिँ जान मान्दैन अथवा जान चाहिँ पाउँदैन होइन। अब यहाँ चाहिँ तपाईँको तराईतिरको कुरा गर्नुभयो भने चाहिँ लान, विराटनगर, भरतपुरहरूको कुरा गर्नुभयो भने त अब यो त बजार एरिया छ। तर पहाडतिरको कुरा गर्नुहोस्, पहाडतिर के छ त? तपाईँको एउटा यो डाँडामा हुन्छ, अर्को त्यो डाँडामा हुन्छ। अनि त्यसो हुँदाखेरि त मान्छेहरूलाई त कति गाह्रो हुन्छ हेल्थ पोस्ट पुग्नको लागि चाहिँ, अथवा प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ पुग्नको लागि चाहिँ गाह्रो हुन्छ नि त होइन। अब यहाँ पो तपाईँको सजिलो छ तराईतिर चाहिँ, यसो केही भयो भने चाहिँ छेउको फार्मेसीमा गएर चाहिँ चट्ट किनेर खाइदिने खालको हुन्छ। पहाडतिर त तपाईँको फार्मेसी पनि हुँदैन होइन। हुम्ला जुम्लातिर गएर हेर्नुहोस्, स्याङ्जातिर गएर हेर्नुहोस्, जहाँ माथि चाहिँ तपाईँको हाम्रो ताप्लेजुङतिर गएर हेर्नुहोस् होइन, टाढा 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 चाहिँ तपाईँको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति बिरामीहरूलाई चाहिँ सजिलो होस् है भनेर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्रत्येक महिना चाहिँ के गर्छ त, यही हेल्थ पोस्टमा चाहिँ कार्यरत कर्मचारीहरू चाहिँ के गर्छ त, अथवा हेल्थ वर्करहरू के गर्छ त, उहाँहरूको अब टिम छुट्याइएको हुन्छ, कतिजना चाहिँ पिएचसी ओआरसीमा चाहिँ जाने भनेर चाहिँ होइन। अब उहाँहरू चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यही गाउँको चाहिँ अब विभिन्न ठाउँहरूमा चाहिँ गएर चाहिँ के गर्छ त, पिएचसी ओआरसी क्लिनिक चाहिँ चलाउँछ विभिन्न ठाउँमा चाहिँ है। अब बिरामीलाई चाहिँ कुन ठाउँको बिरामीलाई चाहिँ कहाँ पुग्न सजिलो हुन्छ त्यो ठाउँहरू चाहिँ अब इन्डिकेट गरेर चाहिँ त्यहाँ पुगेर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ पिएचसी ओआरसी क्लिनिक चाहिँ चलाउँछ। त्यसमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ अब फ्यामिली प्लानिङदेखि लिएर चाहिँ अर्को अब माइनर डिजिजहरूलाई पनि के गर्छ त भन्दाखेरि चाहिँ ट्रिटमेन्ट चाहिँ गर्छ है। फ्यामिली प्लानिङको केही कुरा भयो भने चाहिँ अब त्यो पनि गरिदिने होइन। साथसाथै तपाईँको अब कुनै सामान्य खालको रोगहरू छ भने चाहिँ त्यसलाई पनि निको गरिदिने होइन, अथवा चाहिँ एउटा पिएनसी अथवा एनसी भिजिटहरू पनि त्यहीँ गरिदिने होइन। त्यसो हुँदाखेरि के हुन्छ त, सजिलो हुन्छ नि त बिरामीहरूलाई चाहिँ। अब एउटा गर्भवती महिला छ, अब यसलाई चाहिँ यहाँदेखि यो डाँडादेखि त्यो डाँडा पुग्नको लागि कति गाह्रो हुन्छ, त्यसलाई हुन्छ नि त गाह्रो चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले के चलाइरहेको हुन्छ त, पिएचसी ओआरसी चाहिँ चलाइरहेको हुन्छ। भोलिको दिनमा चाहिँ तपाईँले लाइसेन्स लिइसकेर चाहिँ हेल्थ पोस्टमा कार्यरत हुनुभयो भने अथवा पिएचसीमा चाहिँ कार्यरत हुनुभयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ चलाउनु पर्छ। पिएचसी ओआरसीमा चाहिँ तपाईँले जानुपर्ने हुन्छ, इपिआई ओआरसीमा चाहिँ चलाउनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ होइन। सो त्यो अवस्थामा चाहिँ तपाईँले ठ्याक्कै यो कुरा चाहिँ सम्झिनुहुन्छ है। त्यही भएर चाहिँ अब भोलिको दिनमा चाहिँ तपाईँले अब सरकारी जागिरै हुनु छ भने चाहिँ होइन, म नेपाल सरकारकै कर्मचारी भएर चाहिँ बस्छु बाँच्छु भनेर त्यस्तो छ भने चाहिँ आजैदेखि चाहिँ मैले भनेको कुरा चाहिँ तपाईँले मजाले मानिदिनु भयो भने, नोट्सहरू मजाले नछुटाई सबै कुरा लेखिदिनु भयो भने चाहिँ फेरि भोलिको दिनमा चाहिँ तपाईँले लोकसेवाको तयारीमा जानुभयो भने चाहिँ तपाईँले यही कुराहरू त्यहाँ पनि पढ्नुहुन्छ, यहीँ पढ्नुपर्छ त्यहाँ फेरि तपाईँलाई। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ तपाईँले आजैको दिनमा चाहिँ बुझेर मजाले पढिदिनु भयो भने चाहिँ भोलिको दिनमा चाहिँ तपाईँलाई सजिलो हुन्छ है। ल अब हेरौँ, पिएचसी ओआरसी क्लिनिक भनेको चाहिँ तपाईँले बुझ्नुभयो यो कस्तो रहेछ भनेर चाहिँ होइन। यो चाहिँ के गर्छ त, प्रत्येक महिना हुन्छ, एभ्री मन्थ के हुन्छ त, प्रत्येक महिना चाहिँ के गर्छ त, हेल्थ पोस्टको मान्छेहरू चाहिँ गएर चाहिँ विभिन्न ठाउँमा चाहिँ गाउँको अब अलिकति हेरेर हुन्छ, जस्तै तपाईँको ठुलो गाउँ छ भने चाहिँ हामीले अलिकति बढी साइटहरूमा चाहिँ गर्छौँ होइन। जस्तै नर्मली चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि नि, यसको साइटकै हामीले यदि कुरा गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ मिनिमम चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसको रेन्जमा हुन्छ, हामीले चाहिँ 1देखि 5वटा साइटमा चाहिँ चलाउनै पर्छ भनेर भन्छौँ है त। 1 to 5 site हो यसको चाहिँ। अब यो भनेको के त भन्दाखेरि चाहिँ मिनिमम चाहिँ तपाईँले के गर्नु पर्यो त, एक ठाउँमा त चलाउनै पर्यो है। मिनिमम चाहिँ जस्तै हेल्थ पोस्टदेखि लिएर चाहिँ तपाईँले कुनै एउटा ठाउँमा गएर मिनिमम चाहिँ त्यति चाहिँ तपाईँले गर्नै पर्यो। तर गाउँ चाहिँ तपाईँको ठुलो छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, पाल्लै पिलो चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ चलाउन सक्नुहुन्छ। हाम्रो 1देखि 5 भन्छौँ, त्यसो हुँदाखेरि चाहिँ तपाईँले 1 to 5 वटा साइटमा चाहिँ गएर चाहिँ पिएचसी ओआरसी चाहिँ चलाउन सक्नुहुन्छ। गाउँ ठुलो छ भने चाहिँ कुन दिन यतातिर गएर चलाइदिने, कुन दिन यतातिर, कुन दिन यतातिर, कुन दिन यतातिर, होइन। सो अब त्यो ठ्याक्कै हामीले चाहिँ ठाउँ अनुसारले चाहिँ के गरिरहेको हुन्छ त, साइट चाहिँ अब बढाउने घटाउने चाहिँ गरिरहेको हुन्छ है। तर मिनिमम चाहिँ एक ठाउँमा चाहिँ तपाईँले चाहिँ चलाउनै पर्ने हुन्छ है त। त्यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ। र तपाईँको यहाँबाट पनि एउटा प्रश्न चाहिँ बनिहाल्यो। प्रश्न चाहिँ के बन त भन्दाखेरि चाहिँ तपाईँलाई सोध्छ पिएचसी ओआरसी को साइट चाहिँ कतिवटा छ भनेर सोध्छ। तपाईँले के भन्नुहुन्छ त, 1 देखि 5 भन्नुहुन्छ। यो चाहिँ P1मा। कहिलेकाहीँ चाहिँ अप्सन्समा चाहिँ तपाईँले 1 देखि 5 पाउन सक्नुहुन्न। त्यो अवस्थामा चाहिँ त्यहाँ चाहिँ अप्सनमा हुन्छ 1 देखि 3, त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त, रोज्नु पर्यो। यदि यो पनि तपाईँले अप्सनमा पाउनु भएन भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले पाउनुहुन्छ 2 देखि 5। सो यसलाई चाहिँ के गर्नु पर्यो तपाईँले रोज्नु पर्यो। ल, P1मा के रोज्ने, P3मा के रोज्ने, होइन, P2मा के रोज्ने, P3मा के रोज्ने भन्ने कुरा चाहिँ मैले भनिदिएँ है त। यसरी चाहिँ तपाईँले के गर्नु पर्यो त, रोज्नु पर्यो। ल, ओके, अर्को कुरा चाहिँ है, लेखिरहनु भएको छ कि नै तपाईँहरू भन्नु त?
लेखिरहेको छु म।
ल, ओके, अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै अब पिएचसी ओआरसी त हामीले चलाउने, तर यो पिएचसी ओआरसी चाहिँ कसले कन्डक्ट गर्छ त, कसले चाहिँ चलाउँछ त?
लेखिरहेको छौँ।
मैले अघिदेखि भनिरहेको छु तपाईँले हेल्थ पोस्ट भनेर चाहिँ। सो त्यसरी पनि तपाईँले थोरै बुझ्न सक्नुहुन्छ यो चाहिँ कसले चलाउने हो त, हेल्थ पोस्टले चाहिँ कन्डक्ट गर्ने हो है। कसले चाहिँ कन्डक्ट गर्ने हुन्छ त भन्दाखेरि चाहिँ कन्डक्टेड बाई के त, एसएसपी, हेल्थ पोस्ट र पिएचसी। तपाईँको प्रश्न भन्छ पिएचसी ओआरसी चाहिँ कसले कन्डक्ट गर्छ भन्छ। अप्सन एमा हुन्छ एसएसपी, अप्सन बीमा हुन्छ हेल्थ पोस्ट, अप्सन सीमा हुन्छ पिएचसी है, अर्को अप्सन डीमा हुन्छ अल। तपाईँ के गर्नुहुन्छ त, अलमा जानुहुन्छ। किनभने चाहिँ अब यो एसएसपी भनेको चाहिँ सब हेल्थ पोस्ट हो। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ हेल्थ पोस्ट भन्दा पनि एउटा मुनि सब हेल्थ पोस्ट हुन्थ्यो। आजभोलि चाहिँ त्यो चाहिँ छैन, सब हेल्थ पोस्टहरूलाई चाहिँ सबैलाई हेल्थ पोस्ट बनाइसकेको छ है। सो क्वेसन्स आउँदाखेरि चाहिँ अब यो हेल्थ पोस्ट एसएसपी भनेको के हो भन्ने टाइपको अलिकति त्यो नबुझ्न सक्नुहुन्छ तपाईँहरू, त्यही भएर चाहिँ मैले भनिदिएको है त। एसएसपी पनि हुन्छ, एसपी पनि हुन्छ र पिएससी पनि हुन्छ। ल, यो सबैले चाहिँ कनेक्ट गर्ने हुन्छ। अर्को कुरा अब यसको रिस्पोन्सिबल पर्सन चाहिँ को हो त होइन? जस्तै अब हामीले हेल्थ पोस्टमा के भन्छौँ त, हेल्थ पोस्टमा चाहिँ सबै कर्मचारीहरू हुन्छ, सबै भन्दाखेरि चाहिँ अनमी पनि हुन्छ, अहेब पनि हुन्छ, एचए पनि हुन्छ। कसले चाहिँ चलाउने त, को चाहिँ यसको रिस्पोन्सिबल हेल्थ वर्कर हो त भन्दाखेरि चाहिँ कसको चाहिँ जिम्मा चाहिँ हुन्छ त भन्ने, सिधा सिधी भन्दाखेरि चाहिँ कसको जिम्मा हो पिएचसी चलाउने त भन्दाखेरि चाहिँ यसको रिस्पोन्सिबल पर्सन चाहिँ तपाईँको यदि प्रश्नले सोधेको छ भने चाहिँ त्यो अवस्थामा के भन्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ रिस्पोन्सिबल हेल्थ वर्कर सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भनिदिनु पर्यो त, एएसडब्लु, अर्को भनेको एएनएम, अर्को भनेको बिएसडब्लु, अर्को भनेको एमसिएसडब्लु है। अब यो भनेको के हो त, अलिकति तपाईँको लागि चाहिँ नयाँ कुरा लाग्न सक्छ होला होइन। अहब अनमी त सुनेको थिएँ, यो भिएसडब्लु एमसिएसडब्लु चाहिँ के हो भन्ने टाइपको कुरा आउन सक्ला। सो पहिला पहिला चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि नि, जस्तै धेरै पहिलाको कुरा गर्दाखेरि धेरै पहिला चाहिँ तपाईँको यो एचएहरू चाहिँ त्यति धेरै थिएन नि त। पहिला पहिला चाहिँ अहेबहरूले मजाले चाहिँ जागिर खान्थ्यो। तपाईँले अहिले पनि हेल्थ पोस्टहरूतिर आफ्नै घरको हेल्थ पोस्ट, गाउँको हेल्थ पोस्टहरूतिर जानुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले अहेबलाई इन्चार्ज भएको हेर्न पाउनुहुन्छ होइन। सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ तपाईँको त्यस्तै हुन्थ्यो होइन, तर आजभोलि चाहिँ त्यस्तो चाहिँ छैन है। आजभोलि चाहिँ तपाईँको त्यस्तो चाहिँ छैन भन्ने कुरा बुझ्नु पर्यो। अब जस्तै हामीले चाहिँ एमसिएसडब्लु भनेको चाहिँ यसलाई हामीले maternal and child health workers भनेर भन्छौँ होइन। बिएसडब्लु भनेको चाहिँ के हो, भिलेज हेल्थ वर्करहरू हो। सो पहिला पहिला चाहिँ तपाईँको यही मान्छेहरूले चाहिँ चलाउने गर्थ्यो, ट्रेनिङहरू चाहिँ दिने गरेको थियो यिनीहरूलाई। सो यिनीहरूले नै चलाउँथ्यो है। यो चाहिँ हाम्रो पुरानो ओल्ड, तपाईँको क्वेसन चाहिँ यदि पुरानो छ भने चाहिँ है त, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि तपाईँले चाहिँ अप्सन्सहरूमा चाहिँ अहेब अनमीहरू चाहिँ पाउनुहुन्न कि, त्यहाँ चाहिँ भिएसडब्लु एमसिएसडब्लुहरू चाहिँ राखिदिएको हुन्छ तपाईँलाई झुक्क्याउनको लागि चाहिँ। सो त्यसो झुक्क्यायो भने पनि तपाईँ त बुझिहाल्नुभयो होइन, पहिला पहिला चाहिँ तपाईँको यहीँ रेस्पोन्सिबल पर्सन्सहरू थियो होइन, तर अहिले चाहिँ के छ त भन्दाखेरि चाहिँ यो अहेब र अनमी छ। अहेब र अनमीले चाहिँ के गरिरहेको हुन्छ त, यो चाहिँ हाम्रो पिएचसी ओआरसी चाहिँ चलाइरहेको हुन्छ। अब यो अहेब र अनमीबाट पनि हामीले यदि एउटा रोज्नु पर्यो भने चाहिँ हामीले चाहिँ केलाई रोज्छौँ त, यो अनमीलाई चाहिँ रोज्छौँ है त। अनमीलाई रोज्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अथवा हामीले चाहिँ भिएसडब्लु र एमसिएसडब्लुबाट कुनै एउटा रोज्नु पर्यो भने चाहिँ हामीले कसलाई रोज्छौँ त, यो चाहिँ एमसिएसडब्लुलाई चाहिँ रोज्छौँ। अब तपाईँले किन भन्नुहुन्छ फेरि, किन भन्दाखेरि चाहिँ पिएचसी ओआरसीमा चाहिँ हामीले के गर्छौँ त, जुन दिने सर्भिसहरू छ त्यो चाहिँ अलिकति त्यो चाहिँ तपाईँको अलिकति कस्तो छ भन्दाखेरि चाहिँ मेनली चाहिँ तपाईँको त्यहाँ अनमीको चाहिँ आवश्यकता पर्ने खालको छ। जस्तै हामीले चाहिँ फ्यामिली प्लानिङको सर्भिसहरू दिइरहेको हुन्छौँ, त्यसमा चाहिँ अब कन्डम्सहरू चाहिँ डिपो पिल्सहरू चाहिँ डिस्ट्रिब्युट गरिरहेको हुन्छौँ। हामीले आइसिडीहरूको लागि चाहिँ अब थोरै काउन्सिलिङहरू गरेर फर्दर हामीले रिफर गरिरहेको हुन्छौँ। इम्प्लान्टहरू लगाउनु पर्यो भने चाहिँ चट्ट चाहिँ अब स्वास्थ्य संस्थामा चाहिँ आउनुहोस् है भनेर चाहिँ भनिरहेको हुन्छौँ होइन। अथवा चाहिँ कुनै पर्मानेन्ट मेथडहरू चाहिँ फ्यामिली प्लानिङको युज गर भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ आउनुहोस् है भनेर चाहिँ हामीले के भनिरहेको हुन्छ त, उहाँहरूलाई चाहिँ भनिरहेको हुन्छौँ है त। एकैछिन है त, म पानी खान्छु। त्यो कुरा चाहिँ हामीले बुझिदिनु पर्यो ल। अर्को चाहिँ हामीले सेफ मदरहुडको सर्भिसहरू दिइरहेको हुन्छौँ, पिएनसीहरू गराइरहेको हुन्छौँ, पिएनसी होइन, पोस्टनेटल केयरहरू चाहिँ पोस्टनेटल चेकअपहरू चाहिँ हामीले गरिरहेको हुन्छौँ। आइरनहरू चाहिँ अल्बेन्डाजोलहरू भिटामिन ए को चाहिँ हामीले वितरण गरिरहेको हुन्छौँ होइन। अर्को अब चाहिँ हामीले कुनै स्वास्थ्य शिक्षाहरू दिइरहेको हुन्छौँ, काउन्सिलिङहरू चाहिँ गरिरहेको हुन्छौँ होइन। बच्चाहरूको चाहिँ तपाईँको चाइल्ड हेल्थ सर्भिसेसहरूको कुरा आउँछ होइन, बच्चाको चाहिँ ग्रोथ मोनिटरिङदेखि लिएर होइन, सामान्य खालको चाहिँ बच्चाहरूमा हुने डायरियाहरू होइन, निमोनियाहरूको चाहिँ थोरै हामीले चाहिँ के गरिरहेको हुन्छौँ त, तपाईँको त्यो कुराहरूलाई पनि हामीले मोनिटर अथवा चाहिँ अब उपचार गर्नु पर्यो भने चाहिँ त्यो पनि हामीले चाहिँ अब सके जति चाहिँ गरिरहेको हुन्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ रिस्पोन्सिबल पर्सन्समा चाहिँ दुवैबाट एउटालाई रोज्दाखेरि चाहिँ हामीले अनमीलाई चाहिँ रोज्छौँ भन्ने कुरा बुझ्नु पर्यो ल। हामीले चाहिँ यो चाहिँ हाम्रो के को भयो त भन्दाखेरि चाहिँ रिस्पोन्सिबल पर्सन्सको चाहिँ कुराकानी चाहिँ भयो है। सो बुझिहाल्नुभयो तपाईँले, रिस्पोन्सिबल हेल्थ वर्कर सोधेको छ भने चाहिँ अनमी भन्नुहुन्छ, पुरानो क्वेसन्सहरू छ अनमी अहेब छैन भने चाहिँ एमसिएसबिडब्लुमा चाहिँ तपाईँले जान सक्नुहुनेछ है त। अर्को कुरा चाहिँ तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ यो जुन पिएचसी ओआरसी क्लिनिक छ यो चाहिँ एकदमै फिक्स्ड मन्थली प्रोग्राम हो, एकदमै फिक्स्ड भएको हुन्छ। यो चाहिँ के हो त, यो फिक्स्ड मन्थली प्रोग्राम हो। अब यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तै यसमा चाहिँ तपाईँको तिनवटा कुरा चाहिँ एकदमै फिक्स हुन्छ। एउटा चाहिँ डेट फिक्स हुन्छ, एउटा चाहिँ प्लेस ठिक हुन्छ, फिक्स हुन्छ, र अर्को चाहिँ टाइम फिक्स हुन्छ। अब यो भनेको के त भन्ने कुरा पनि आउँछ होइन। जस्तै मैले अघि पनि भनेको थिएँ, यो चाहिँ हाम्रो कसको गाउँ हो त, अनिलजीको गाउँ हो है। अब यो अनिलजीको गाउँको कुन ठाउँमा चाहिँ, गाउँ त ठुलो छ, अब यो गाउँमा चाहिँ कहाँ चाहिँ हुन्छ त पिएचसी ओआरसी चाहिँ होइन, कसको घरमा चाहिँ हुन्छ, त्यो कुरा चाहिँ एकदमै फिक्स हुन्छ। कति गते चाहिँ हुन्छ त त्यो कुरा पनि फिक्स हुन्छ है। प्रत्येक महिना त भन्यो हामीले, तर महिनामा पनि त के छ त 30 दिन, 30 दिन छ। सो कुन महिनामा चाहिँ हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, प्रत्येक महिना हुन्छ, तर त्यो महिनाको चाहिँ कति गते हुन्छ त त्यो पनि फिक्स हुन्छ है। अर्को कुरा चाहिँ हामीले चाहिँ यहाँ के भन्यो त, टाइम भन्यो, कति बजेदेखि चाहिँ हुन्छ त, 10 बजेदेखि हुने हो कि 9 बजेदेखि हुने हो कि 11 बजेदेखि हुने हो कि, त्यो कुरा पनि के हुन्छ त फिक्स हुन्छ है। त्यही भएर चाहिँ हामीले के भन्छौँ त, यो चाहिँ तपाईँको एउटा फिक्स्ड मन्थली प्रोग्राम हो, डेट फिक्स हुन्छ, कति गते चाहिँ हुनुपर्छ त होइन, कुन ठाउँमा हुन्छ। अब यो गाउँ ठुलो छ, गाउँको चाहिँ अब कुन कसको घरमा चाहिँ हुन्छ त होइन, अथवा चाहिँ कुन ठाउँमा हुन्छ त भन्ने कुरा चाहिँ त्यो पनि फिक्स हुन्छ। साथसाथै तपाईँको कुन समयमा हुन्छ, कति बजेदेखि हुन्छ त, 9 बजेदेखि हो कि 10 बजेदेखि हो कि 11 बजेदेखि हो कि 12 बजेदेखि हो कि होइन, त्यो कुरा पनि तपाईँको फिक्स हुन्छ है। तर अब तपाईँले भन्नुहुन्छ फेरि जब चाहिँ डेट फिक्स हुन्छ, अब मानौ अर्को महिनाको तपाईँको शनिबार परिदियो अरे होइन, जस्तै मानौ तपाईँको 13 गते प्रत्येक महिनाको चाहिँ 13 गते चाहिँ सञ्चालन गर्छ अरे भन्नुभयो तपाईँले, ठिक छ। 13 गते चाहिँ प्रत्येक महिनाको चाहिँ सञ्चालन गर्छ। अब आउने महिनामा चाहिँ के भइदियो त, 13 गते चाहिँ तपाईँको शनिबार परिदियो, सटरडे परिहाल्यो। अब शनिबार त नेपालमा त सरकारी बिदा भन्छ होइन, बिदा छ भन्छ शनिबारको। अब के गर्ने त, अब पनि के हुन्छ भन्दाखेरि चाहिँ पिएचसी ओआरसी क्लिनिक चाहिँ चल्छ, अब पनि त्यो चाहिँ क्यान्सल हुँदैन। के गर्छ त भन्दाखेरि चाहिँ छुट्टीको दिन पनि हामीले के गर्छौँ त, पिएचसी ओआरसी क्लिनिक चाहिँ चलाउँछौँ। अब हेर्नुहोस्, जस्तै तपाईँ अहेब अथवा चाहिँ अनमी हुनुहुन्छ मानव एकछिनको लागि चाहिँ, तपाईँले चाहिँ के गरिदिनु भयो त, छुट्टीको शनिबार थियो, शनिबारको दिन पनि अब त्यो त फिक्स्ड हो, हामीले गर्नै पर्यो। अब जानुभयो तपाईँले गर्नको लागि चाहिँ, अब शनिबार चाहिँ तपाईँले काम गर्नुभयो भने चाहिँ, छुट्टीको दिन चाहिँ तपाईँले यदि काम गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ त्यो छुट्टी चाहिँ अब अर्को दिन चाहिँ लिन पाउनुहुन्छ होइन। जस्तै तपाईँ शनिबारको दिन काम गर्नुभयो, अब त्यो त तपाईँको एक्स्ट्रा काम भयो नि त, त्यो दिन तपाईँको बिदा थियो, तपाईँले काम गर्नुभयो, त्यो छुट्टी चाहिँ तपाईँले अब एउटा सट्टा बिदा भन्छ हामीले त्यसलाई चाहिँ, त्यो चाहिँ तपाईँले सट्टा बिदा चाहिँ लिन पाउनुहुन्छ। तपाईँले अब म चाहिँ आइतबार चाहिँ आउँदिनँ है, रेस्ट गर्छु भनेर चाहिँ तपाईँले भन्नुभयो भने चाहिँ मजाले चाहिँ तपाईँले सक्नुहुन्छ, तपाईँको पैसा आइहाल्छ, रेस्ट पनि तपाईँले पाइहाल्नुहुन्छ है। सो यो कुरा पनि तपाईँले चाहिँ थोरै बुझ्न सक्नुहुनेछ ल यहाँबाट चाहिँ। अर्को कुरा चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ टाइमको कुरा गर्न सक्छौँ हामीले, कति बजेदेखि चाहिँ स्टार्ट गर्ने त हामीले पिएचसी ओआरसी चाहिँ। यसको टाइमको कुरा चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ यसको टाइममा चाहिँ हामीले भन्छौँ 11 बजेदेखि चाहिँ हाम्रो 3 बजेसम्म चाहिँ हामीले यो पिएचसी ओआरसी क्लिनिक चाहिँ चलाउँछौँ। कति घन्टा चलाउँछौँ त हामीले, कति भयो त, 11, 12, 1, 2, 3, 4 घन्टा भयो। हामीले के गर्छौँ त, 4 घन्टा चाहिँ पिएचसी ओआरसी क्लिनिक चाहिँ चलाउँछौँ। अब धेरैजनाको एउटा जिज्ञासा आइसकेको होला होइन, तपाईँको हाम्रो अफिस टाइम भनेको त 10 बजेदेखि हो, तर हामीले 11 बजे किन चलाउने होइन, किन चलाउने भन्दाखेरि चाहिँ हामीले चाहिँ पिएचसी ओआरसी चाहिँ चलाउँदाखेरि चाहिँ हामीले चाहिँ अब आफ्नो स्वास्थ्य संस्थाबाट चाहिँ विभिन्न कुराहरू चाहिँ अलिकति त्यो गरेर चाहिँ होइन, जम्मा गरेर अथवा चाहिँ त्यो सबै इन्स्ट्रुमेन्टहरू चाहिँ हामीलाई चाहिँ चाहिने, अब ट्याब्लेटहरूकै कुरा गरौँ होइन, अल्बेन्डाजोलहरू चाहिन्छ त्यहाँ, भिटामिन बी ए को चाहिँ हामीले त्यहाँ दिनु पर्यो, आइरन दिनु पर्यो होइन, अथवा चाहिँ अब फ्यामिली प्लानिङ मध्ये चाहिँ अब डिपो पिल्सहरू दिनु पर्यो, कन्डम्सहरू चाहिँ दिनु पर्यो होइन। सो त्यो कुराहरू चाहिँ हामीले चाहिँ अब त्यहाँ चाहिँ अब त्यो ठाउँमा लाँदाखेरि त सुरुमा त हामीले त जम्मा त गर्नु पर्यो नि त होइन। त्यो के गर्नु पर्यो त, तपाईँले चाहिँ अब त्यो जम्मा गरेर चाहिँ अथवा चाहिँ प्रिपेयर भएर त जानुहुन्छ तपाईँले होइन। सो त्यो प्रिपेयर गर्नको लागि पनि त तपाईँले त्यो समय त चाहिन्छ नि त। तपाईँ 10 बजे ड्युटी जानुहुन्छ, अनि जाँदाखेरि चाहिँ तपाईँले चाहिँ अब एकछिन लु सामानहरू चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त, प्रिपेयर गर्नुहुन्छ। सो त्यसको त समय त लाग्छ हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले त्यो 1 घन्टामा चाहिँ के गर्नु पर्यो, सबै सामानहरू त्यो गरेर फर्दर चाहिँ त्यो साइटमा चाहिँ जहाँ चाहिँ तपाईँले कन्डक्ट गर्नुहुन्छ त्यहाँ गएर चाहिँ पुग्नु पर्यो। पुग्दाखेरि चाहिँ तपाईँको लगभग हामीले 11 भन्छौँ, 11 बजेदेखि चाहिँ हामीले के गर्छौँ त स्टार्ट गर्छौँ। किनभने चाहिँ अहिलेको समयमा के हुन्छ भन्दाखेरि चाहिँ सबै समय सबैजनासँग चाहिँ तपाईँको समय हुन्छ भन्ने चाहिँ छैन। कोही मान्छेलाई के काम हुन्छ, कसैलाई के काम हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँले 10 बजे बोलाएर 9 बजे बोलाएर त्यसलाई चाहिँ बसाएको छ, कुराएको छ, त्यस्तो त भएन नि त, मजा त्यस्तो आएन नि त। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त, फिक्स गर्नु पर्यो। ठ्याक्कै 11 बजे भनेपछि बिरामीहरू पनि के गर्छ त, अब ठ्याक्कै 11 बजेदेखि स्टार्ट हुन्छ है भन्ने खालको एउटा हुन्छ होइन। अनि तपाईँले के गर्नुहुन्छ त, गएर मजाले चाहिँ सर्भिस लिन सक्नुहुन्छ होइन। जस्तै अब अहिलेको अवस्थामा चाहिँ तपाईँको आइपिएल चलिरहेको छ, आइपिएलको पनि के हुन्छ त्यो एउटा ठ्याक्कै समय हुन्छ, तपाईँ दिनभरि चाहिँ काम गर्नुहुन्छ, के गर्नुहुन्छ, पढ्नुहुन्छ, तर अब म्याच हेर्न मन लाग्यो भने चाहिँ ठ्याक्कै दिएको समयमा जाँदाखेरि चाहिँ तपाईँले त्यहाँ चाहिँ पाइहाल्नुहुन्छ, म्याच भइरहेको हुन्छ, मजाले चाहिँ हेर्न पाउनुहुन्छ होइन। सो त्यो के भन्दाखेरि चाहिँ तपाईँ जति जे हुँदा पनि एउटा फिक्स टाइम भइसकेपछि हामी के गर्छौँ, त्यो ठाउँ त्यो समयमा चाहिँ पुग्छौँ। अब मानौँ चाहिँ तपाईँले एकदमै बजार सजार कता कता के जानुपर्ने थियो, होइन, अब म्याच छ है 7:30 बजेदेखि भनेर चाहिँ कुर्नुभयो, जानु भएन। अब भरे त्यो 7:30 बजेदेखि भएन भने त तपाईँले त रिस उठ्छ नि त, होइन? हो, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ एउटा फिक्स्ड हो, 11 बजेदेखि चाहिँ हामीले चाहिँ थाल्छौँ, 3 बजेसम्म चाहिँ थाल्छौँ। अब फेरि भन्नुहुन्छ 3 बजेसम्म किन थाल्ने, होइन? हाम्रो त अफिस our त 4 बजेसम्म हो, 5 बजेसम्म हो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जुन सामग्रीहरू चाहिँ लानु भएको छ है, जुन सामग्रीहरू चाहिँ तपाईँले लानु भएको छ त्यो सामग्रीहरू चाहिँ सबै तपाईँको त्यहाँ युज भइहाल्छ भन्ने चाहिँ हुँदैन। केही सामग्रीहरू चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ उब्रेको पनि हुन्छ तपाईँको, होइन? अनि त्यो अवस्थामा चाहिँ तपाईँले के गर्नु पर्यो त, अब त्यो सामान मानौ तपाईँले चाहिँ आइरनको ट्याब्लेट चाहिँ धेरै लानु भएको थियो, 20वटा ट्याब्लेट लानु भएको थियो, त्यहाँबाट 10वटा मात्र खपत भयो, 10वटा त बाँकी छ। अब त्यो 10वटा के गर्ने त, घर लगिदिने? त्यस्तो चाहिँ गर्नु पाउनुहुन्न है त। तपाईँले चाहिँ त्यो सामग्रीहरू चाहिँ तपाईँले आफ्नो घर लान पाउनुहुन्न। तपाईँले चाहिँ के गर्नु पर्यो त, फेरि स्वास्थ्य संस्थामा जानु पर्यो, त्यो बाँकी उब्रेको सामग्रीहरू के गर्नु पर्यो त, त्यहाँ चाहिँ अब राखिदिनु पर्यो कि। सो तपाईँले ठ्याक्कै 3 बजे सकाउनु भयो भने चाहिँ के हुन्छ त, तपाईँसँग अझै 1 घन्टा 2 घन्टा हुन्छ, होइन? जाडोको समयमा चाहिँ तपाईँको 4 बजेसम्म मात्र हुन्छ ड्युटी चाहिँ, होइन? त्यसो हुँदाखेरि चाहिँ तपाईँसँग 1 घन्टा हुन्छ। अनि त्यो 1 घन्टामा चाहिँ तपाईँ फेरि स्वास्थ्य संस्था पुगेर चाहिँ के गर्न सक्नुहुन्छ, त्यो उब्रेको सामग्रीहरूलाई चाहिँ फेरि त्यहाँ राखेर चाहिँ अब आफ्नो घरतिर चाहिँ लाग्न सक्नुहुन्छ, होइन? हो, त्यसको लागि चाहिँ त्यो समय चाहिँ दिएको छ है। यति चाहिँ तपाईँले यहाँबाट चाहिँ बुझिदिनु भयो। अब मैले चाहिँ तपाईँलाई सोधेँ है त, पिएचसी ओआरसी भन्ने कुरा बुझ्नु भयो कि नै? केही कन्फ्युजन छ यसमा कि बुझिन्छ कुराकानी चाहिँ? बुझ्यो कि के छ अवस्था? माथि माथिबाट गयो। अनिलजीको के छ कुराकानी?
बुझेँ सर, तर कन्फ्युज थियो त्यो अलिअलि त्यो।
ल भनौँ त, कहाँ चाहिँ कन्फ्युज भयो? म फेरि पनि रिपिट गरिदिन्छु।
जुन भन्नुभयो नि त्यो एभ्री मन्थमा लगाउँथ्यो भने त्यो एभ्री मन्थमा 3 मन्थमा त्यो लगाउँदैन त्यही।
3 महिनामा लगाउने अरे के भन्नुभएको?
होइन, त्यो एभ्री मन्थमै सर लगाउनु कि 3 महिनामा लगाउनु?
के चाहिँ?
त्यही त्यो भ्याक्सिन लगाउँछ नि त्यो सानो बच्चाहरूको।
यहाँ चाहिँ मैले भ्याक्सिनको कुरै गरेको छैन।
सर पिएससी त्यो ओआरसी त्यसले भन्नुभयो नि त्यो।
पिएचसी ओआरसीमा कहिले पनि हामीले भ्याक्सिन चाहिँ दिँदैनौँ, बुझ्नुभयो? यो चाहिँ यसमा चाहिँ भ्याक्सिन लगाउने नै होइन। भ्याक्सिनको मैले अघि नै भनेको थिएँ छुट्टै छ, त्यसको इपिआई ओआरसी भन्छौँ हामीले, त्यो चाहिँ तपाईँको छुट्टै भयो, बुझ्नुभयो? भ्याक्सिनको चाहिँ तपाईँको छुट्टै हुन्छ। पिएचसी ओआरसीमा चाहिँ हामीले भ्याक्सिन दिने कामै गरेको छैनौँ। यहाँ चाहिँ मैले अघिदेखि भनिरहँदाखेरि चाहिँ तपाईँले मेरो मुखबाट सुन्नुभयो पिएचसी ओआरसीमा चाहिँ हामीले भ्याक्सिन दिन्छौँ भनेर?
होइन, भ्याक्सिनको कुरा आएको छैन।
हो, यसमा चाहिँ हामीले भ्याक्सिन दिँदैनौँ। यसमा चाहिँ दिने हाम्रो सर्भिस के हो भन्दाखेरि चाहिँ पिएचसी ओआरसीमा चाहिँ हामीले कुन कुन सर्भिस दिन्छौँ भन्नुहुन्छ भने चाहिँ यसमा मैले लेखिदिएँ ल। यहाँ चाहिँ एउटा हामीले फ्यामिली प्लानिङ सर्भिस दिन्छौँ। फ्यामिली प्लानिङ सर्भिसमा चाहिँ तपाईँले के दिनुहुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब मैले अघि पनि भनेको थिएँ, पिल्सहरू चाहिँ डिपोहरू होइन, कन्डम्सहरू चाहिँ हामीले डिस्ट्रिब्युट गर्छौँ, दिन्छौँ होइन मान्छेहरूलाई चाहिँ। अथवा हामीले चाहिँ काउन्सिलिङहरू गर्छौँ फ्यामिली प्लानिङ सम्बन्धी चाहिँ होइन। अब कसैलाई चाहिँ आइयुसिडी लगाउन मन भयो, इम्प्लान्ट्सहरू लगाउनु भयो मन भयो, अथवा चाहिँ कुनै पर्मानेन्ट मेथड चाहिँ युज गर्न चाहिँ मन भयो, अब त्यो त हामीले त्यहाँ त गर्न सक्दैनौँ नि त। अनि के गर्छौँ, के भन्छौँ उहाँलाई, तपाईँ चाहिँ अब आउनुहोस् हाम्रो स्वास्थ्य संस्थामा, त्यहाँ चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ गरिदिन्छौँ भनेर भन्छौँ। अनि के हुन्छ त, उहाँहरू चाहिँ अब तपाईँले सर्टेन डेट दिनुहुन्छ, भोलि आउनुहोस् पर्सि आउनुहोस्, अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ। अब बाँकीको कुरा चाहिँ हेल्थ पोस्ट अथवा पिएचसीमा हुन्छ होइन। अर्को भनेको चाहिँ हामीले चाहिँ सेफ मदरहुडको चाहिँ सर्भिस दिन्छौँ। सेफ मदरहुड सर्भिस भनेको कस्तो भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले एएनसी भिजिटहरू, पिएनसी चेकअपहरू है, एनसी भनेको एन्टिनेटल केयर भयो, पिएनसी पिएनसी भनेको चाहिँ पोस्टनेटल केयर भयो। सो त्यो कुराहरू पनि हामीले चाहिँ गर्छौँ है। जस्तै तपाईँ जानुभयो, अब कुनै गर्भवती महिलाहरू छ भने चाहिँ त्यसको एएनसी गरिदिने, यसो चेक जाँच हानिदिने होइन, अथवा चाहिँ अब आइरन ट्याब्लेट दिनु पऱ्यो भने चाहिँ त्यो पनि तपाईँले दिन सक्नुहुन्छ, अल्बेन्डाजोल दिनु पऱ्यो भने चाहिँ त्यो पनि दिन सक्नुहुन्छ, भिटामिन ए को आवश्यकता छ भने त्यो पनि तपाईँ दिन सक्नुहुन्छ। सो त्यो सर्भिसहरू पनि हामीले के गर्छौँ त पिएचसी ओआरसीबाट चाहिँ दिन्छौँ भन्न खोजेको है। अर्को भनेको चाहिँ फर्स्ट एड म्यानेजमेन्ट। के त फर्स्ट एड म्यानेजमेन्ट? जस्तै सामान्य खालको चाहिँ रोगहरू छ, जस्तै कसैको चाहिँ घाउ भएको छ, अनि तपाईँ के गर्न सक्नुहुन्छ, अलिकति सफा गरेर ड्रेसिङ त गर्न सक्नुहुन्छ नि त, अथवा चाहिँ एउटा सामान्य खालको चाहिँ अब औषधि लेखिदिन सक्नुहुन्छ होइन, अथवा चाहिँ अमोक्सिसिलिनहरू क्लोक्सासिलिनहरू छ भने चाहिँ त्यो चाहिँ हामीले दिन सक्छौँ। सो त्यो एउटा कुरा भयो। अर्को भनेको चाहिँ हामीले हेल्थ एजुकेसन्सहरू चाहिँ दिन्छौँ, स्वास्थ्य शिक्षाहरू चाहिँ हामीले दिने काम गरेको हुन्छौँ है, र काउन्सिलिङहरू चाहिँ गरिदिइरहेको हुन्छ। अब स्वास्थ्य शिक्षामा कस्तो भन्नुहुन्छ तपाईँले, कस्तो स्वास्थ्य शिक्षा भन्दाखेरि चाहिँ अलिकति आफ्नो हेल्थलाई चाहिँ बढाउने खालको चाहिँ, जस्तै सरसफाइको कुरा भन्न सक्छौँ हामीले होइन, ह्यान्ड वासिङको कुरा गर्न सक्छौँ, वाटर सेनिटेसन्सको कुरा गर्न सक्छौँ होइन, सफा पानी खानुपर्छ है, अथवा चाहिँ पानी खाँदाखेरि चाहिँ हामीले यसरी फिल्टर गर्नुपर्छ है भन्ने टाइपको कुरा त भन्न सक्छौँ नि त हामीले चाहिँ होइन। घर वरिपरि चाहिँ सफा गर्नुपर्छ होइन, घरमा चाहिँ जम्ने पानीहरू चाहिँ राख्नु हुँदैन, त्यहाँ चाहिँ तपाईँको डेङ्गीको त्यो तपाईँको त्यो बसिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ डेङ्गी हुने हुन्छ होइन। विभिन्न कुराहरू चाहिँ हामीले भन्न सक्छौँ, अथवा आफ्नो घरमा चाहिँ नेट लगाउनुपर्छ, झ्यालमा नेट लगाउनुपर्छ होइन, त्यो कुराहरू त हामीले भन्न सक्छौँ नि त उहाँहरूलाई चाहिँ। हो, त्यो कुरा भयो। अर्को भनेको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ जुन पेसेन्टहरू चाहिँ टिबीको औषधि खाइरहेको छ, ट्युबरक्लोसिसको औषधि खाइरहने साथीहरूलाई पनि हामीले के गर्छौँ त खाने छोड्ने खाने छोड्ने साथीहरूलाई पनि हामीले चाहिँ खोज्ने काम गर्छौँ है। Tracing the defaulter of TB patient. कतिपय टिबीको बिरामीहरू कस्तो हुन्छ भन्दाखेरि नि तपाईँको औषधि चाहिँ लान्छ एक महिनाको है, एक महिना खान्छ, त्यसपछि हराइहाल्छ, फेरि आउँदैन औषधि लिनको लागि चाहिँ। त्यस्तो गर्दाखेरि त्यो त राम्रो भएन नि त। तपाईँले केही दिन खानुभयो छोडिदिनु भयो भने त ड्रग रेसिस्टेन्ट, त्यो पहिलो कुरा त्यो त निको नै हुँदैन, ब्याक्टेरियोलोजिकल क्योर पनि हुँदैन। अर्को कुरा भनेको चाहिँ त्यसले गर्दाखेरि चाहिँ रेसिस्टेन्ट पनि देखिन्छ। सो त त्यो त राम्रो भएन। सो त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले ट्रेस गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ, भेट्यो भने चाहिँ चट्ट चाहिँ त्यसलाई फेरि बोलाएर चाहिँ औषधि खुवाउने खालको चाहिँ काम चाहिँ भइरहेको हुन्छ। अर्को हामीले चाहिँ के गरिरहेको हुन्छौँ भन्दाखेरि चाहिँ चाइल्ड हेल्थ सर्भिसहरू पनि दिइरहेको हुन्छौँ। बच्चाको पनि हामीले स्वास्थ्यलाई चाहिँ हेरिरहेको हुन्छौँ। जस्तै यसमा चाहिँ अब बच्चाहरूमा चाहिँ हुने डायरियाहरू, निमोनियाहरूलाई चाहिँ हामीले ट्रिटमेन्ट गरिरहेको हुन्छौँ, ग्रोथ मोनिटरिङहरू गरिरहेको हुन्छौँ होइन, बच्चाको कतिको ग्रोथ भइरहेछ त होइन, अथवा चाहिँ अब के छ त अवस्था भइरहेको छ कि छैन भन्ने टाइपको कुराहरू पनि हामीले चाहिँ गरिरहेको हुन्छ, मोनिटर गरिरहेको हुन्छ है। सो यसमा चाहिँ तपाईँको भ्याक्सिनको कुरा मैले कतै पनि गरेको छैन। पिएचसी ओआरसीमा चाहिँ भ्याक्सिन चाहिँ लगाउँदैन, भ्याक्सिनको लागि चाहिँ छुट्टै छ इपिआई ओआरसी भन्ने कुरा चाहिँ, त्यसको कुरा पनि म तपाईँलाई चाहिँ अहिले भन्छु।
बुझिहालेँ सर, बुझिहालेँ।
अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ के भन्यो त चाइल्ड हेल्थ सर्भिसमा चाहिँ हामीले, मैले के भने त बच्चाको चाहिँ हामीले ग्रोथ मोनिटरिङहरू चाहिँ गर्ने हुन्छौँ होइन। अब ग्रोथ मोनिटरकै कुरा गर्दाखेरि चाहिँ ग्रोथ मोनिटरिङकै हामीले कुरा यदि गर्नु पर्यो भने चाहिँ यसको पनि तपाईँको टार्गेट एज ग्रुप चाहिँ हुन्छ होइन। अब ग्रोथ मोनिटरिङ त गर्ने, अब सबै बच्चाले गरिदिने हो गाउँको कि एउटा सर्टेन एजको बच्चाले गर्ने हो कि के छ त क्राइटेरिया भन्ने कुरा पनि आउँछ नि त होइन। अब लु म चाहिँ अब ग्रोथ मोनिटरिङ गरेँ है भनेर भने मैले, अब कुन बच्चाले गर्ने म भन्ने कुरा पनि आउँछ नि त। बच्चा त तपाईँको गाउँभरिमै छ त, अनि हाम्रो लाहानमा अनिल सरको के अरे अनिलजीको गाउँमा त थुप्रै बच्चा छ, अब कुन बच्चाको मैले ग्रोथ मोनिटरिङ गर्नु पर्यो त होइन। अब सबैको पनि सकिँदैन, त्यसको लागि चाहिँ एउटा टार्गेट एज ग्रुप दिएको छ, ठ्याक्कै यो एज समूहको बच्चालाई हामीले के गर्नु पर्यो त ग्रोथ मोनिटरिङ गर्नु पर्यो भनेर छ। अब त्यो एज समूह चाहिँ कुन हो भन्ने कुरा पनि आउँछ।
त्यसको चाहिँ के हो त भन्दाखेरि चाहिँ टार्गेट एज ग्रुपको कुरा गर्दाखेरि टार्गेट एज ग्रुपको चाहिँ यदि हामीले कुराकानी चाहिँ यदि गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ 0 देखि चाहिँ हामीले के भन्छौँ त 33 मन्थ भन्छौँ है त। 0 देखि के गर्नु पर्यो त हामीले 23 महिनाको बच्चालाई चाहिँ ग्रोथ मोनिटरिङ गर्नु पर्यो। तपाईँसँग चाहिँ यदि 30 महिनाको बच्चा छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ ग्रोथ मोनिटरिङ गर्नु चाहिँ परेन, किनभने चाहिँ त्यो चाहिँ हाम्रो टार्गेट एज ग्रुपमा चाहिँ परेन है। टार्गेट एज ग्रुपमै रहेको बच्चाहरूको के गर्छौँ हामीले ग्रोथ मोनिटरिङ चाहिँ गर्छौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ ग्रोथ मोनिटरिङ त गर्ने, तर कतिचोटि चाहिँ हामीले ग्रोथ मोनिटरिङ गर्नु पर्यो त भन्ने कुरा पनि आउँछ। कतिचोटि गर्नु पर्यो त, कति टाइम्स गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो चाहिँ हामीले 24 टाइम्स भन्छौँ। 24 पटक चाहिँ के गर्नु पर्यो हामीले ग्रोथ मोनिटरिङ चाहिँ गर्नु पर्यो है। टार्गेट एज ग्रुप भनेको 0 देखि 23 महिना हो। त्यसो हुँदाखेरि चाहिँ हामीले कतिचोटि चाहिँ ग्रोथ मोनिटरिङ गर्नु पर्यो भनेर सोद्धाखेरि के भन्नुहुन्छ त 24 महिना के अरे 24 पटक चाहिँ भन्नुहुन्छ, 24 टाइम्स भन्नुहुन्छ। यो चाहिँ तपाईँको अहिलेको लेटेस्ट हो, नयाँवाला चाहिँ यही छ। अब नयाँवाला यही छ भने चाहिँ पुरानोवाला चाहिँ के होला त भन्ने खालको पनि जिज्ञासा आएको होला तपाईँहरूको। पुरानो चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ पुरानो टार्गेट एज ग्रुप चाहिँ के थियो त, एज ग्रुप चाहिँ के थियो त भन्नुहुन्छ भने चाहिँ पुरानो चाहिँ हाम्रो थियो 0 देखि 36 महिना र कति टाइम्स गरिन्थ्यो त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो गरिन्थ्यो जम्मा 36 टाइम्स, 36 चोटि चाहिँ के गरिन्थ्यो त भन्दाखेरि चाहिँ ग्रोथ मोनिटरिङ चाहिँ गरिन्थ्यो। अब यो चाहिँ मैले अघि पनि भने यो चाहिँ तपाईँको के हो त पुरानो डाटा हो होइन, पहिलाको गाइडलाइन भन्ने कुरा चाहिँ यो हो, तर अहिलेको छैन।
माथितिर
अहिलेको चाहिँ तपाईँको के छ त यो छ है। त्यसरी बुझ्नु पर्यो होला हामीले चाहिँ। के भन्नुभएको भन्नु त?
यो न्यू टार्गेट चाहिँ 0देखि 23 मन्थ, त्यसपछि 24 पटक भनेपछि ओल्ड एजमा 36, यो अलिक कन्फ्युज जस्तो लाग्यो सर।
ल मैले बुझिसकेँ तपाईँ कसरी कन्फ्युज हुनुभयो। हामीले चाहिँ टार्गेट एज ग्रुप भनेको छ 0 देखि 23 महिना, तर 0 देखि 23 महिनामा त हाम्रो त पिएचसीओआरसी त प्रत्येक महिना चल्छ नि त होइन। त्यसो हुँदाखेरि त तपाईँको 24 चोटि कसरी पुग्यो त भन्ने भन्नुहुन्छ होइन, त्यही होइन तपाईँको प्रश्न चाहिँ?
हो सर।
हो, त्यो चाहिँ कस्तो भन्दाखेरि नि हामीले चाहिँ सुरुको महिनामा चाहिँ दुईचोटि गर्छौँ कि, एकचोटि त तपाईँको सुरुमै गर्छ हामीले, त्यसपछि फेरि अब पिएचसीओआरसी हुँदाखेरि चाहिँ फेरि हामीले गर्छौँ।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ सुरुको महिनामा चाहिँ हामीले दुई पटक गर्छौँ, एक महिनामै दुईचोटि भइहाल्छ। अनि त्यसो हुँदाखेरि चाहिँ अब तपाईँले प्रत्येक महिना गर्नुभयो भने चाहिँ तपाईँको बाँकीको चाहिँ यताको चाहिँ ठ्याक्कै एड गर्दाखेरि चाहिँ 24 चोटि चाहिँ पुगिहाल्छ कि होइन। जस्तै मानौँ न तपाईँको 23 महिना छ, अब 23 महिना छ भने त 23 चोटि मात्र हुनु पर्यो, तर हाम्रो सुरुको महिनामा चाहिँ दुईचोटि हुन्छ कि, त्यसरी चाहिँ तपाईँको 24 पुगेको।
हजुर। हजुर।
ल यहाँसम्म केही कन्फ्युजन्सहरू छ भने चाहिँ सोध्नुहोस् है मलाई, केही छ त्यस्तो नबुझेको कुराहरू?
यो ओल्ड एजलाई चाहिँ 36 मन्थसम्म गर्नुपर्ने हो सर?
होइन होइन, यो चाहिँ तपाईँको ओल्ड एज होइन, यो चाहिँ तपाईँको पुरानो हो। पहिला पहिला चाहिँ तपाईँको यसको टार्गेट एज ग्रुप चाहिँ फरक थियो, पहिला चाहिँ 0 देखि 36 थियो।
ए ओके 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 सर, बुझिसकेँ ल ल।
ल अनिलजी के छ तपाईँको अवस्था, बुझ्नुभयो?
हस् हस्।
हजुर सर, कन्फ्युज थियो त, कन्फ्युज त्यो हटिहाल्यो।
ल अरू हाम्रो साथीहरूको के छ अवस्था? रिजाबनाजी बुझ्नुभयो कुराकानी चाहिँ? ल ओके, अब हेरौँ ल। अब हामीले अर्को कुरा चाहिँ यहाँबाट के गर्न सक्छौँ भने नि, जस्तै अब यो पिएचसीओआरसीकै कुरा हामीले गरिरहँदाखेरि चाहिँ थोरै हामी यसको डेटहरू पनि पढौँ न त। जस्तै सुरुमा यो पिएचसीओआरसी भन्ने कुरा जुन छ नि, यो चाहिँ तपाईँको कहिलेदेखि चाहिँ चलिरहेको छ भन्ने कुरा पनि होला नि त, कति वर्ष भइसक्यो यस्तो चलिरहेको अथवा कहिलेदेखि चाहिँ यो स्टार्ट भएको छ त भन्ने टाइपको पनि कुरा होला है। यो पिएचसीओआरसी प्रोग्राम चाहिँ तपाईँको सुरुमा चाहिँ 2051 सालदेखि चाहिँ स्टार्ट भएको छ। अहिले चाहिँ तपाईँको 2082 भइसक्यो। यो चाहिँ स्टार्ट कहिलेदेखि भएको छ त? 51 सालदेखि भएको छ। ल, यहाँ चाहिँ म थोरै लेखिदिएँ है यसको हिस्ट्रीको बारेमा। यसको हिस्ट्रीको बारेमा चाहिँ मैले तपाईँलाई यहाँ थोरै लेखिदिएँ। कुराकानी चाहिँ के रहेको छ त भन्दाखेरि चाहिँ पिएचसी ओआरसी प्रोग्राम जुन छ हाम्रो, यो चाहिँ स्टार्टेड इन 1994 AD। बिएसमा भन्दाखेरि चाहिँ हामीले के भन्छौँ त? 2051 बिएस भन्छौँ। ल, के भन्छौँ त? 2051 बिएस भन्छौँ। अब यो स्टार्ट हुँदाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँको जस्तै अहिलेको अवस्थामा चाहिँ हाम्रो कतिवटा जिल्लाहरू छ त नेपालमा? टोटल नेपालमा चाहिँ कतिवटा जिल्लाहरू छ अहिले?
77।
77।
77 छ, 77वटा छ। तर सुरुमा चाहिँ स्टार्ट हुँदाखेरि चाहिँ तपाईँको यो 77वटै जिल्लामा चाहिँ स्टार्ट भएको चाहिँ छैन कि। तपाईँहरू चाहिँ भोलिको दिनमा चाहिँ प्रोग्रामहरू पढ्नुपर्छ तपाईँले, लाइसेन्समा त होइन, लोकसेवामा पिएचसी ओआरसी प्रोग्राम पढ्नुपर्छ होइन, एफसिएसपीको पढ्नु पर्यो, मलेरिया कन्ट्रोल प्रोग्राम पढ्नु पर्यो, कालाजार पढ्नु पर्यो, विभिन्न प्रोग्रामहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। सो कुनै पनि प्रोग्रामहरू चाहिँ अब स्टार्ट हुँदाखेरि चाहिँ सुरुमै तपाईँको सबै जिल्लामा चाहिँ स्टार्ट हुँदैन कि, प्रायः चाहिँ सर्टेन जिल्लामा स्टार्ट हुन्छ, त्यसपछि त्यसलाई चाहिँ अझै बढाउँदै बढाउँदै चाहिँ तपाईँको लास्टमा चाहिँ ओभरअल सबै डिस्ट्रिक्टमा चाहिँ सञ्चालन भइरहेको हुन्छ। सो यो पिएचसी ओआरसी प्रोग्राम चाहिँ तपाईँको सुरुमा चाहिँ कहाँ चाहिँ स्टार्ट भएको छ त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँको 5वटा जिल्लाबाट चाहिँ स्टार्ट भएको थियो, 5वटा जिल्लाबाट चाहिँ स्टार्ट भएको थियो। अब कुन कुन जिल्ला भन्नुहुन्छ तपाईँले? कुन कुन जिल्ला भन्दाखेरि चाहिँ एउटा चाहिँ मोरङ, अर्को चाहिँ ललितपुर, त्यसै गरी कास्की, त्यसै गरी कैलाली, त्यसै गरी अर्को भनेको बाँके। कतिवटा भयो? 5वटा भयो। 1 2 3 4 5 हो। सुरुमा चाहिँ 2051 सालमा चाहिँ यो 5वटा जिल्लाबाट चाहिँ पिएचसी ओआरसी प्रोग्राम चाहिँ स्टार्ट भएको थियो भन्ने कुरा बुझ्नु पर्यो हामीले। त्यसपछि के भयो त भन्दाखेरि चाहिँ 2000 हाम्रो 95 के अरे 1995 एडीमा गएर चाहिँ के भयो त भन्दाखेरि चाहिँ 1995 एडीमा गएर चाहिँ के भयो त भन्दाखेरि चाहिँ यसमा अझै 25वटा जिल्ला चाहिँ थपियो। सुरुमा चाहिँ 5वटा थियो, अझै यसमा चाहिँ के भयो त 25वटा जिल्ला चाहिँ थपियो। भन्नुको मतलब चाहिँ 1995मा आएर चाहिँ के भयो त जम्मा 30वटा जिल्लामा चाहिँ यो पिएचसी ओआरसी प्रोग्राम चाहिँ चल्यो। त्यसपछि चाहिँ तपाईँको फर्दर अब यसलाई चाहिँ तपाईँले 1995लाई चाहिँ अब तपाईँले 52-53 पनि भन्न सक्नुहुन्छ है त, इङ्ग्लिसमा भन्दा के अरे नेपालीमा भन्दाखेरि चाहिँ 2052, 52, 53 बिएसमा चाहिँ तपाईँको के भयो त 25वटा जिल्ला चाहिँ अझै थप्यो। त्यसपछि चाहिँ तपाईँको 1996मा गएर 1996 एडीमा गएर चाहिँ के भयो त यसमा अझै के भयो त भन्दाखेरि चाहिँ अझै 25वटा जिल्ला चाहिँ थप्यो है। यो 30 भएको थियो अघि, अब यसमा अझै के भयो त 25वटा जिल्ला अझै थप्यो है। त्यसपछि चाहिँ तपाईँको यो के भयो त भन्दाखेरि चाहिँ 1997 एडीमा गएर 1997 एडीमा गएर चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो पिएचसी ओआरसी प्रोग्राम चाहिँ के भयो त अल ओभर नेपाल चाहिँ तपाईँको चाहिँ स्टार्ट भइसक्यो है। अल ओभर नेपाल चाहिँ कहिलेदेखि चाहिँ स्टार्ट भएको छ भन्ने चाहिँ यदि सोधियो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त यो चाहिँ हाम्रो 1997 एडी चाहिँ भन्नुहुन्छ है। सो यति चाहिँ तपाईँले यसमा डेट्सहरूमा पनि थोरै तपाईँले अब सबै सम्झिनु परेन है। यहाँबाट चाहिँ तपाईँले चाहिँ यो सम्झिन सक्नुहुनेछ कि सुरुमा चाहिँ यो चाहिँ कहिले स्टार्ट भएको छ त, सुरुमा कहिले स्टार्ट भयो र कहिले चाहिँ तपाईँको पूर्ण रूपमा चाहिँ सबै जिल्लामा चाहिँ अब स्टार्ट भइसक्यो भन्ने टाइपको कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। ल अनिलजी, यति चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण छ, यो चाहिँ तपाईँले सम्झिनु पर्यो है त।
त्यो क्वेसन आउँछ त्यसो भए कतिमा स्टार्ट?
क्वेसन्स आउन सक्छ, डेटवाला चाहिँ अब सोध्न सक्छ, किनभने चाहिँ कम्युनिटी पोर्सन्सबाट अलिकति बल्कमा सोधिरहेको हुन्छ र बिस्तारै तपाईँको चाहिँ लेभल पनि बढाइरहेछ लाइसेन्सको, त्यही भएर चाहिँ हामीले आफ्नो लेभल पनि बढाउँदै जानु पर्यो।
डेटवाला मसँग छ त कि यता पुरै छ।
ल ओके, सो यो पिएचसीबाट चाहिँ पिएचसीओआरसीमा चाहिँ तपाईँले यति कुरा बुझ्नु पर्यो है त। यो भन्दा चाहिँ तपाईँको धेरै चाहिँ चाहिँदैन ल पिएचसीओआरसीमा। यो साइट त तपाईँले सम्झिनै पर्यो, किनभने चाहिँ प्रश्न आउँछ साइटबाट, रिस्पोन्सिबल पर्सन्सहरू चाहिँ थोरै सम्झिनु पर्यो होइन। बाँकी अब कुन कुन सर्भिस दिन्छ एकचोटि सरर हेरिदिनु पर्यो, ग्रोथ मोनिटरिङको सम्झिनु पर्यो ल, तपाईँहरूले चाहिँ सोधिरहेको हुन्छ ल। 0 देखि 23 महिना टार्गेट भइहाल्यो। पुरानो चाहिँ जस्तै तपाईँको 0 देखि 23 छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ 0 देखि 36मा जान सक्नुहुन्छ है त, किनभने चाहिँ त्यो चाहिँ पुरानो क्वेसन्स हुनसक्छ। पुरानो क्वेसन्सहरूमा चाहिँ तपाईँले सोधेको छ भने चाहिँ त्यसमा त यही नै छ नि त, त्यही भएर चाहिँ है यो चाहिँ छैन भने चाहिँ यता जाने, यसमा पनि 24 छैन भने चाहिँ त 36मा जाने भन्नु खोजेको है त।
सर सुन्नु न, मलाई पिएचसी र ओआरएसको साइडमा अलिक कन्फ्युज छ, बुझाइदिनु न।
ल यसमा बुझ्नु भएन? ल यहाँ हेर्नुहोस् है त, हामीले चाहिँ पिएचसी ओआरसी साइटमा के भन्यो त 1 देखि 5 भनेर भन्यो। 1 देखि 5 भनेको के हो त भन्दाखेरि चाहिँ यो 1 देखि 5मा चाहिँ तपाईँले के कुरा बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ तपाईँको यो भनेको हाम्रो मिनिमम भयो, यो भनेको हाम्रो के भयो त म्याक्सिमम भयो है। अब यो भनेको चाहिँ के त भन्ने कुरा पनि आउँछ होइन। यो भनेको चाहिँ के त भन्दाखेरि चाहिँ मिनिमम चाहिँ तपाईँले एउटा ठाउँमा त चलाउनै पर्यो। जस्तै यो चाहिँ एउटा गाउँ छ भने चाहिँ यो गाउँमा चाहिँ तपाईँले के गर्नु पर्यो त एक ठाउँमा त तपाईँले चलाउनै पर्यो जसरी पनि, नेसेसरी म्यान्डेटरी। तर बढीमा चाहिँ तपाईँले कति ठाउँमा चाहिँ चलाउन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ 5वटा ठाउँमा चलाउन सक्नुहुन्छ। कुनै दिन गाउँको यो कुनामा चलाउन सक्नुहुन्छ, कुनै दिन यो कुनामा चलाउन सक्नुहुन्छ, कुनै दिन यो कुनामा चलाउन सक्नुहुन्छ, कुनै दिन यो कुनामा चलाउन सक्नुहुन्छ। सो म्याक्सिमम चाहिँ तपाईँले 5 ठाउँमा चाहिँ चलाउन सक्नुहुन्छ। तर मिनिमम चाहिँ तपाईँको जस्तै हुन्छ नि त, गाउँ चाहिँ अलिकति सानो होला होइन, सानो गाउँ होला। अब त्यो सानो गाउँमा त तपाईँले 5 ठाउँमा किन चलाउनु पर्छ, एक ठाउँमा पनि चलाउँदा हुन्छ होइन। त्यसरी चाहिँ बुझ्नु पर्यो ल हामीले चाहिँ। र तपाईँको यदि अप्सन्समा चाहिँ है क्वेसन्स आयो, अप्सन्समा चाहिँ अब हामीले पढेको 1 देखि 5 हो, यो चाहिँ अप्सन्समा पाउनु भएन भने चाहिँ त्यसपछि चाहिँ तपाईँले अर्को अप्सन्स खोज्नु पर्यो। 1 देखि 3 चाहिँ छ भने चाहिँ त्यसमा रोज्ने। यदि यो पनि छैन अब के गर्ने त, माथिको त यो पनि छैन, तलको यो पनि छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले 2 देखि 5मा चाहिँ जाने भन्न खोजेको मैले, बुझ्नुभयो कि अब पनि बुझ्नु भएन?
सर बुझिसकेँ।
ल ओके, अब यति बुझ्नुभयो भने चाहिँ हामीले चाहिँ अब कुराकानी गरौँ इपिआई ओआरसी को बारेमा है। इपिआई ओआरसी को बारेमा पनि कुराकानी चाहिँ त्यही नै हो है। यो पनि हाम्रो कुराकानी के हो त त्यही नै हो। यसमा चाहिँ हामीले चाहिँ मेनली चाहिँ फोकस गरेको हुन्छौँ भ्याक्सिनमा है। इपिआई को फुल फर्म चाहिँ भनिदिनु पर्यो मलाई एकजनाले, के हो इपिआई को फुल फर्म चाहिँ? इपिआई को फुल नेम चाहिँ के हो? यो त थाहा हुनुपर्ने तपाईँहरूलाई। एक्सपान्डेड
प्रोग्राम अन इम्युनाइजेसन।
हो, एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन। ल कहिलेकाहीँ चाहिँ तपाईँलाई झुक्क्याउनको लागि चाहिँ अनको सट्टामा अफ राखिदिन्छ है। त्यो अवस्थामा चाहिँ फेरि अफ चाहिँ नरोज्नु होला है।
यो एकदमै सेन्सिटिभ कुरा हो। यसमा चाहिँ अफ छ त छैन नि त। एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन्स भन्नुपर्छ तपाईँले। यदि अफ छ भने चाहिँ त्यो अप्सन्सलाई चाहिँ नरोज्नु होला है। ल, अब यसलाई चाहिँ कसले कन्डक्ट गर्छ त भन्नुहुन्छ भने चाहिँ यो इपिआई ओआरसीलाई पनि कन्डक्ट गर्ने भनेको चाहिँ सेम कन्डक्टेड बाई कुन त एसएसपी, एचपी, त्यसै गरी पिएचसिसी है। तर यसमध्ये चाहिँ मेन चाहिँ कुन त, मेन चाहिँ कसको हो त भूमिका भन्दाखेरि चाहिँ मेन भनेको कुरा चाहिँ हाम्रो हेल्थ पोस्टको हो है। मेन चाहिँ कसको हुन्छ त यसको हुन्छ। अर्को कुरा चाहिँ यसको रिस्पोन्सिबल पर्सन्सहरू चाहिँ कुन छ त है। इपिआई ओआरसी चलाउने ठिक्का चाहिँ कसले लिएको छ भनेर चाहिँ यदि कुरा गर्नुभयो भने चाहिँ रिस्पोन्सिबल हेल्थ वर्कर, रिस्पोन्सिबल हेल्थ वर्करको चाहिँ तपाईँले कुरा गर्नुभयो भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ अहब, त्यसै गरी एएनएम भन्छौँ, यतातिर हाम्रो पहिलाको भिएसडब्लु र एमसिएसडब्लु चाहिँ भन्छौँ है। तर एउटा रोज्नु पर्यो भने चाहिँ यसमा चाहिँ हामीले केलाई रोज्छौँ त अहेबलाई रोज्छौँ। यतातिर कसलाई रोजेको थियो हामीले, अनमीलाई रोजेको थियो है। विचार गर्नु होला ल। तपाईँले चाहिँ आजभोलिको चाहिँ नेपाल सरकारको अथवा लोकसेवाको दरबन्दी हेर्नुभयो भने नि त्यहाँ चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ अहेबको चौथो तहमा खोलाउँछ, त्यहाँ चाहिँ कोल्ड चेन एसिस्टेन्ट भनेर भनिरहेको हुन्छ है। अथवा चाहिँ भोलिको दिनमा चाहिँ तपाईँले जागिर खानुभयो चौथो लेभलमा अहेबमा जागिर खानुभयो भने चाहिँ तपाईँले चाहिँ चट्ट भ्याक्सिन केरियर बोक्नुपर्छ अनि एउटा डाँडाबाट चाहिँ अर्को डाँडामा पुगेर भ्याक्सिन दिँदै बस्नुपर्छ है। तपाईँले चाहिँ अब अलिकति सोसियल मिडियाहरूतिर हेर्नुभएको छ भने चाहिँ प्रायः चाहिँ अब पेजहरूले हालिरहेको हुन्छ, एकदमै त्यो खोला तरेर भ्याक्सिन केरियर बोकेको छ त्यो ब्लू कलरको, अनि खोला तर्दै स्वास्थ्य कर्मीहरू चाहिँ गइरहेको छ। त्यस्तो भिडियोहरू चाहिँ तपाईँले कतिको हेर्नुभएको छ? पहिला पहिला अब आजभोलि चाहिँ त्यस्तो आएको छैन, पहिला पहिला एकदमै धेरै आउँथ्यो होइन। अथवा चाहिँ भ्याक्सिन महिना चाहिँ हुन दिनुहोस्, भ्याक्सिन मन्थ, त्यसमा हेर्नु होला खोप महिनामा चाहिँ तपाईँको कति धेरै हुन्छ त्यस्तो भिडियोहरू फेसबुकतिर होइन। सो त्यो भनेको के हो भन्दाखेरि चाहिँ त्यो काम गर्ने भनेको हाम्रो अयबहरू चाहिँ अझै धेरै चाहिँ रिस्पोन्सिबल चाहिँ हुन्छ भन्न खोजेको है त। यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ फिक्स्ड मन्थली प्रोग्राम हो, फिक्स्ड मन्थली प्रोग्राम हो यो पनि होइन। सबै कुरा चाहिँ फिक्स हुन्छ यसमा चाहिँ। यसको साइटको कुरा गर्दाखेरि चाहिँ यसको साइटमा चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ 3 देखि 5 भन्नु पर्यो है त। प्रत्येक भिडिसी प्रत्येक गाउँपालिकामा तपाईँले के गर्नु पर्यो त 3 देखि 5वटा साइटमा चाहिँ चलाउनु पर्यो। मिनिमम चाहिँ तपाईँले 3वटा ठाउँमा चाहिँ चलाउनै पर्यो, म्याक्सिमम चाहिँ तपाईँले चाहिँ 5वटामा चाहिँ चलाउन सक्नुहुन्छ भन्न खोजेको है त। बुझ्नुभयो? यो चाहिँ कुरा छ है। किनभने चाहिँ अब सानो गाउँ छ भने चाहिँ तपाईँले 3 ठाउँमा पनि चलाउँदाखेरि भइहाल्छ, अब ठुलो छ भने चाहिँ त्यो अवस्थामा अलिकति धेरै चाहिन सक्छ होला होइन। सो त्यो कुराकानी चाहिँ आउँछ है त्यसमा चाहिँ। अर्को कुरा चाहिँ हामीले यसको समयको कुरा गर्यो भने चाहिँ होइन, टाइम चाहिँ के छ त होइन, के चाहिँ कुन समयमा चलाउने भन्दाखेरि चाहिँ यो चाहिँ हामीले 10 बजेदेखि लिएर 4 बजेसम्म चाहिँ हामीले चाहिँ चलाउँछौँ है त। यसको टाइम भन्ने कुरा चाहिँ के हो त 10 AM to 4 PM हो। यो चाहिँ हामीले के गर्छौँ त, कति घन्टा भयो त यो चाहिँ तपाईँको 6 आवर होइन त, 6 घन्टा चाहिँ हामीले चाहिँ चलाउँछौँ भन्ने कुरा सम्झिनु पर्यो है त। ल अब धेरैजनाले चाहिँ अब यहाँ चाहिँ 10 त्यहाँ चाहिँ किन 11 भन्नुहुन्छ, किन भन्दाखेरि चाहिँ अब यो इपिआई वार्सीमा कस्तो हुन्छ भन्दाखेरि नि हाम्रो जुन प्रत्येक तपाईँको नगरपालिकामा के हुन्छ भन्दाखेरि चाहिँ एउटा भ्याक्सिन वितरण केन्द्र हुन्छ। किनभने चाहिँ अब हामीले चाहिँ आफ्नो हेल्थ पोस्टमा त भ्याक्सिन स्टोर गरेर राख्न सक्दैनौँ नि त होइन, त्यस्तो तपाईँको सुइटेबल इन्भाइरोमेन्ट हुँदैन अथवा भनौँ न तपाईँको त्यो फ्रिजहरू डिप फ्रिजहरू चाहिँ हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो हेल्थ पोस्टमा चाहिँ के गर्न सक्दैनौँ त भ्याक्सिनलाई चाहिँ स्टोर गरेर राख्न सक्दैनौँ।
हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ जुन हाम्रो नगरपालिकामा हुन्छ भ्याक्सिन वितरण केन्द्र, त्यहाँबाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ भ्याक्सिन ल्याएर चाहिँ त्यसपछि चाहिँ दिनु पर्यो होइन, चलाउनु पर्यो इपिआई ओआरसी प्रोग्राम चाहिँ। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ जुन दिन हाम्रो इपिआई ओआरसी प्रोग्राम चाहिँ हुन्छ नि त, त्यो दिन चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ भ्याक्सिन त्यही दिन अथवा चाहिँ अब प्रायः चाहिँ तपाईँको त्यही दिन हुन्छ अथवा एक दिन अगाडि पनि अब गरिरहेको हुन्छ, अलिक टाढा छ भने चाहिँ तपाईँको त्यो भ्याक्सिन केरियरमा के गर्छ त भ्याक्सिन ल्याइदिन्छ होइन। र त्यसपछि चाहिँ तपाईँको के भइरहेको हुन्छ भने चाहिँ यदि नजिकतिर चाहिँ अब वितरण केन्द्रहरू छ भने चाहिँ जहाँ चाहिँ तपाईँले इपिआई ओआरसी चाहिँ चलाउनुहुन्छ नि हो त्यही ठाउँमा पनि भ्याक्सिन केरियरमा चाहिँ भ्याक्सिन लगाइदिन्छ कि तपाईँलाई चाहिँ। अनि त्यसो हुँदाखेरि चाहिँ त्यसमा चाहिँ त्यस्तो समय लागेन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ 10 बजे चाहिँ भन्छौँ है त। र यो चाहिँ तपाईँको हामीले चाहिँ 6 घन्टा चाहिँ चलाउँछौँ। यो कुरा चाहिँ तपाईँले सम्झिनु होला है त। तपाईँले चाहिँ भ्याक्सिन केरियर हेर्नुभएको छ कि छैन? अनिलजीले हेर्नुभएको छ भ्याक्सिन केरियर?
त्यो सर भित्र आइस के अरे त्यो
भित्र आइस हुन्छ?
मैले भित्र बाहिरबाट।
पर्खनु ल,
हजुर सर।
म तपाईँले देखाउँछु ल भ्याक्सिन केरियर है त। ल यहाँ हेर्नुहोस् है त, स्क्रिन सेयर अफ भएको छ। ल ओके,
हो सर, यस्तो यस्तो।
यो त हेर्नुभएको होला नि त तपाईँहरू होइन? यस्तो
सर। हो, हेरेको छु।
अर्को तपाईँलाई सोध्छ भ्याक्सिन केरियरमा कतिवटा आइस प्याक हुन्छ भनेर सोध्छ, के भन्नुहुन्छ?
चारवटा छ।
चारवटा हुन्छ है। यहाँ ठ्याक्कै फिगरमा पनि थियो, यहाँ हेर्नु त कतिवटा छ?
चारवटा।
चारवटा छ है। 1 2
त्यो पनि सोध्छ सर।
सोध्छ नि त, अनि तपाईँलाई सोध्छ त कतिवटा आइस प्याक, झन् तपाईँको लोकसेवामा सोधेको यो प्रश्न अनि है। यो त सजिलो प्रश्न हो नि त, चारवटा हुन्छ भन्ने टाइपको यो त कुरा भइहाल्यो त, यसमा के छ र त्यस्तो है। पानीसम्म सोधिन्छ, यो आइस प्याकमा चाहिँ कति पानी हुन्छ भनेर सोध्छ, तर तपाईँको लाइसेन्सलाई होइन लोकसेवाले चाहिँ चाहिन्छ त्यो चाहिँ पानी सानीको कुराहरू चाहिँ है। यो चाहिँ हाम्रो यसलाई चाहिँ हामीले के भन्छौँ त भ्याक्सिन केरियर भन्छौँ है त। ल ओके, पिएचसी ओआरसी र चाहिँ तपाईँको हाम्रो यो इपिआई ओआरसीमा चाहिँ तपाईँले बुझ्नै पर्ने कुरा यति हो। हामीले यति चाहिँ पढ्यो भने चाहिँ मजाले चाहिँ यहाँबाट आउने क्वेसन्सहरू चाहिँ मिलाउन सक्छौँ है त। ल अर्को प्रश्न हाम्रो 8 नम्बरको रहेको छ, यो चाहिँ हामीले अब भोलि गर्छौँ है। इपिआई ओआरसी र अर्को भनेको चाहिँ हाम्रो पिएचसी ओआरसीमा चाहिँ केही कन्फ्युजन्सहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ ल मलाई, केही छ त्यस्तो? ल छैन भने चाहिँ तपाईँहरूको खाना खाने समय चाहिँ भइसकेको छ, खानासाना खाँदै गर्नु होला।
कम्युनिटी हुन्छ नि।
हजुर
आज कम्युनिटी सब्जेक्ट हुन्छ नि सर?
कम्युनिटी सर्को हुन्छ त 9 बजीबाट।
हिजो पानीको कारणले।
हिजो चाहिँ तपाईँको पानी सानी परेर चाहिँ अब नेटहरू चाहिँ त्यत्तिकै तपाईँको पाहाडतिर अलिकति चल्न गाह्रै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सरले लिनु भएन। ओके, अहिलेलाई चाहिँ अब भने चाहिँ मैले अब यति नै गर्छु। अब बाँकीको जस्टिफिकेसन छ हामी चाहिँ भोलिको क्लासमा चाहिँ गरौँला। र तपाईँहरूको चाहिँ फेरि 9 बजे चाहिँ क्लास हुनेछ, आधी घन्टाको ब्रेक छ, खानासाना खानुहोस्, त्यसपछि फेरि 9 बजे चाहिँ कम्युनिटी हेल्थको लागि चाहिँ जोडिनु होला है त।